स्टेपमा चाहिँ लकले पनि एकदमै साथ दियो जस्तो भन्छु क्या। मेरो लागि सबै कुराहरू मिल्दै मिल्दै गयो, कनेक्टिङ the डट्सहरू हुँदै गयो भनौँ न। अनि 11मै चाहिँ मैले चाहिँ होस्टेल बस्थेँ नि त, अनि होस्टेलमा सिनियर दाईहरू पनि हुन्थ्यो क्या, 12को सिनियर दाईहरू। अनि केही डाउटहरू लाग्यो भने त्यो दाईहरूलाई सोध्न जान्थेँ क्या म, जसले गर्दाखेरि अलिकति इजी पनि भयो भनौँ न। अनि त्यस्तो साह्रो एफोर्ट लाउनु परेन, त्यो दाईहरूले सिकाइदिनु हुन्थ्यो मलाई। अनि दाईहरूकै गाइडेन्सबाट चाहिँ मैले 11 चाहिँ क्लियर गरेँ। अब 11मा चाहिँ त्यति साह्रो सिरियसनेस थिएन क्या, अलिकति रमाइलो गर्ने खालको, होस्टेलमै रमाइलो गरौँ, अलिकति चिल खालको थियो। अनि पछि 12मा दाईहरू पनि पास आउट हुनुभयो, अनि दाईहरू चाहिँ प्रिपेरेसन गर्न थाल्नुभयो क्या। अनि उहाँहरूले फेरि गाइड गर्नुभयो, भाइ तिमीले चाहिँ यहीँ अब पढिहाल, पछि गएर सजिलो हुन्छ, हामीले त पढिनौँ 12 हुँदाखेरि भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले पनि 12देखि सुरु गरेँ। मेन भनेको फाइलमहरू सुरु गर्थेँ, फाइलम डाइभर्सिटीहरू पढ भन्नुहुन्थ्यो, अनि त्योहरू पढ्थेँ। त्यहाँबाट कहिलेकाहीँ चाहिँ म 4 बजे उठ्थेँ, कहिलेकाहीँ चाहिँ हिस्ट्री अनुसार चाहिँ म 3 बजे नै उठेको छु क्या, त्यसरी उठिन्थ्यो। अनि बिहान उठेपछि अलिकति एक्सर्साइज स्ट्रेचिङहरू पनि गर्नुपर्ने रहेछ, नभए चाहिँ त्यो नगरेको दिन चाहिँ एकदमै दिनभरि लथार्जिक हुने अनि जिउ दुख्ने, टाउको दुख्ने खालको हुन्थ्यो। अनि अलिकति स्ट्रेचिङ गर्थेँ। अनि त्यसपछि जुन खाजा खान लानुहुन्थ्यो, खाजा खाएपछि अनि त्यसपछि अलिअलि जुन आज पढाउने टपिक्सहरू हुन्छ नि, जस्तै अब आज पढाउन आँटेको टपिक्सहरू चाहिँ त्यो म बिहान हेर्थेँ, अथवा हिजो पढाएको टपिक्सहरू चाहिँ म बिहान हेर्थेँ। इन्ट्रान्स भनेको चाहिँ जति छिटो सुरु गरिन्छ त्यति नै राम्रो भन्छ। जस्तै early bird picks the worm भन्छ नि, त्यही अनुसारले अब जति छिटो सुरु गर्यो त्यति नै आफ्नो कम्पिटिटर्सहरूभन्दा अगाडि गइन्छ क्या। मैले आफ्नो पर्सनली कुरा गर्ने हो भने चाहिँ जब म 11मा आएँ नि, त्यतिखेर त अब कलेज पनि एकदमै ठुलो, धेरै विद्यार्थी थिए। मलाई अझै याद छ कि हाम्रो साइन्स ब्याचमा चाहिँ 1795 स्टुडेन्ट्स थियो क्या। अब त्यत्रो धेरै विद्यार्थी देखेपछि त एकदमै सुरुमा त डिमोटिभेसन त फिल हुन्छ नि त, अब म त कहाँ हो कहाँ जस्तो लाग्थ्यो। अनि त्यही भएर अझ कुरा गर्ने हो भने फर्स्ट डे नै म चाहिँ कलेज टपर तिलकसँगै भेट भयो क्या। अनि त्यसपछि पनि अब उसलाई हेर्थेँ, अब यो मेडिकल जर्नी त एकदमै ट्यालेन्टेड मान्छे, एकदमै गिफ्टेड मान्छेले मात्रै पो गर्न सक्छ कि जस्तो लाग्थ्यो क्या सुरु सुरुमा चाहिँ। अनि त्यही भएर चाहिँ 11मा चाहिँ मैले त्यस्तो सिरियस भइनँ। अब मलाई चाहिँ के लाग्थ्यो, मैले त ड्रपै लिनुपर्छ, मैले पढेँ भने पनि म चाहिँ ड्रपले लिन्छु होला। अनि त्यही सोच, त्यस्तै मेन्टालिटी भइरहेको, म चाहिँ सुन फिक्स्ड माइन्डसेटको मान्छे थिएँ क्या। अनि पछि गएपछि चाहिँ 12मा जब ट्रान्जिसन भयो नि, त्यतिखेर चाहिँ मलाई मेरो दादाले चाहिँ मलाई ठ्याक्कै एउटा बुक पढ्नु भनेर सजेस्ट गर्नुभयो क्या। त्यो बुकको नाम चाहिँ माइन्डसेट हो। त्यो बुक चाहिँ डक्टर कार्ल एस डिवेकले लेखेको माइन्डसेट बुक हो क्या। अनि त्यो बुक मैले पढेँ, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो दुईवटा माइन्डसेट हुन्छ, एउटा फिक्स्ड माइन्डसेट, अर्को चाहिँ ग्रोथ माइन्डसेट हुन्छ भनेर भन्छ क्या। त्यो फिक्स्ड माइन्डसेटले के भन्छ भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ आफ्नो ट्यालेन्टहरू चाहिँ जन्मिँदै ल्याएको हुन्छ र त्यो ट्यालेन्टहरूलाई चाहिँ अझै सार्प गर्न सकिँदैन। अब कोही मान्छे ट्यालेन्ट छ भने चाहिँ त्यो चाहिँ गड गिफ्टेड हो खालको भन्छ फिक्स्ड माइन्डसेटले चाहिँ, र आफ्नो सार्प गर्न सकिँदैन भन्छ। अनि अर्को चाहिँ ग्रोथ माइन्डसेट भन्ने हुन्छ क्या। त्यो ग्रोथ माइन्डसेट राखेको मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि ट्यालेन्ट र स्किल्सहरू चाहिँ बिस्तारै टाइमसँग सार्पेन गर्न सकिन्छ र बिस्तारै आफूलाई इम्प्रुभ गर्दै गर्न सकिन्छ भनेर भन्छ। अनि त्यो जुन मैले पढेँ र मेरो जुन ट्रान्जिसन भयो नि, फिक्स्ड माइन्डसेटबाट चाहिँ ग्रोथ माइन्डसेटमा ट्रान्जिसन भयो नि, अनि त्यसपछि चाहिँ एकदमै ड्रास्टिक चेन्ज आउनु थाल्यो क्या मेरो लाइफमा पनि। अनि पछि मैले अब सुरु गरेँ 12देखि, मैले भने दाइहरूबाट पनि गाइडेन्सहरू आउँथ्यो, सपोर्टहरू आउँथ्यो। अनि 12मा मैले सब सुरु गरेँ। अनि 12मा सुरु गरेपछि बिस्तारै प्रिमेडिकलहरू हुँदै गयो, मक टेस्टहरू दिँदै गरेँ। मक टेस्ट चाहिँ एक दिन पनि नछुटाउने खालको क्या। मलाई अझै याद छ है कि मैले हाम्रो कलेजको फन फेस्ट हुँदाखेरि मैले त्यो फन फेस्ट छुटाएर म मक टेस्ट दिन गएको थिएँ क्या। अनि त्यस्तो इन्सिडेन्टहरू पनि छ। सो त्यही भएर चाहिँ एकदमै हार्डवर्किङ पनि हुनुपर्छ मान्छे भनेको। अनि अर्ली एकदमै सुरुमा स्टार्ट गर्नुपर्छ र आफू ट्यालेन्ट छु भन्नेमा चाहिँ त्यो ट्यालेन्टलाई चाहिँ सार्पेन नगरिकन बस्नु हुँदैन। किनकि त्यो भन्छ नि, hard work beats talent when talent does not work hard भन्छ नि त। हो, यही भनाइलाई चाहिँ लिएर म चाहिँ जस अघि बढ्दै गएँ र सुरुमा चाहिँ जुन ट्यालेन्टेड त थिएँ तर हार्डवर्किङ थिइनँ, पछि गएर हार्डवर्किङ पनि भएँ। अनि त्यसले गर्दाखेरि अझै राम्रो हुँदै गयो। एक साइडको मान्छे हुन्छ जसले चाहिँ नोटै बनाउँदैन, अर्को भनेको चाहिँ एकदमै राम्रो नोट बनाएर त्यही नोटलाई पढ्छ भन्ने खालको थियो। सो म चाहिँ एकचोटि बुक्सहरू पढ्थेँ अनि नोट्स बनाउँथेँ, अनि त्यही नोट्सलाई धेरैचोटि पढ्थेँ। सो त्यसले गर्दाखेरि चाहिँ अब बुक पढ्न त बुक बारम्बार पढ्न चाहिँ अलिकति बेसी टाइम लाग्छ नि त। सो त्यसले गर्दाखेरि अलिकति टाइम पनि सेभ हुन्थ्यो। त्यहाँ जुन बायोडाइभर्सिटी चाहिँ एकदमै याद गर्नुपर्ने टपिक हो नि त। अनि त्यसरी मैले अल्गीको लगभग सबै कुराहरू लेखेर भ्याइसकेको थिएँ। अल्गी भयो अनि ब्रायोफाइटाहरू भयो, हो त्यो कुराहरू चाहिँ मैले मेरो सानो पकेट डायरीमा लेख्थेँ। अनि त्यो पकेट डायरी चाहिँ जहिले मेरो कलेजको कोटको गोजीमा हुन्थ्यो क्या।
अनि त्यो टाइम पाउने बित्तिकै, हुन त त्यति साह्रो त हेरिनँ, तर कहिलेकाहीँ टाइम पाउँदाखेरि कन्सियस छु भने त्यतिखेर चाहिँ म त्यो पकेट डायरी पनि हेर्थेँ। मैले चाहिँ खास गरी भन्ने हो भने जुन 12 पछि छ नि, त्यसमा चाहिँ मैले लाइफकै सबैभन्दा धेरै पढेको थिएँ होला क्या। 12 पछिको फेजमा मैले लाइफकै सबैभन्दा धेरै पढेको थिएँ। अनि पर्सनली भन्ने हो भने मैले चाहिँ 12 पछि लगभग 12 आवर्स जति पुग्थ्यो होला मेरो पढाइ चाहिँ। अब म्याक्स टु म्याक्स चाहिँ 14देखि 16 आवर्स पनि पुग्थ्यो होला कहिलेकाहीँ, रेयरली। मेन कुरा भनेको चाहिँ इक्जाममा नर्भस भयो भने चाहिँ बिग्रिन्छ भन्छ क्या, त्यो हो पनि, किनभने एकदमै सिम्पल सिम्पल क्वेसन्सहरू पनि सिली मिस्टेक गरेर चाहिँ बिग्रिन्छ नि त हो। त्यसलाई चाहिँ कोपअप गर्नको लागि चाहिँ मक टेस्टले चाहिँ एकदमै के बढायो भन्दाखेरि कन्फिडेन्स बढायो क्या। अनि पछि गएर चाहिँ नर्भसनेस पनि हुनु हुँदैन भन्ने कुरा थाहा भयो।
कमन इन्ट्रान्स एक्जाम 2082 एक लक्ष्य जसको लागि हजारौँ विद्यार्थीहरू प्रतिस्पर्धा गरिरहेका थिए। यस्तो प्रतिस्पर्धा जुन केवल फिजिक्स, केमिस्ट्री र बायोलोजीको मात्र थिएन, यो खेल थियो अनुशासन, त्याग र निष्ठाको। र आज हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले यो खेलमा आफूलाई सर्वोत्कृष्ट प्रमाणित गर्न सफल हुनुभयो र कमन इन्ट्रान्स एक्जाम एमबिबिएस र बिडिएस दुवैतर्फ उत्कृष्ट अङ्क ल्याई नाम निकाल्न सफल हुनुभयो। स्वागत गरौँ आजको एपिसोडमा कमन इन्ट्रान्स एक्जाम एमबिबिएसतर्फ ऱ्याङ्क 4 र बिडिएसतर्फ ऱ्याङ्क 1 मिस्टर अनुप दाहाललाई।
हेलो एभ्रिवान, म चाहिँ अनुप दाहाल, केएमसी बागबजारमा अध्ययित एक छात्र। यही वर्ष भएको कमन इन्ट्रान्स एक्जामिनेसनमा ऱ्याङ्क 4 ल्याउन सफल र बिडिएसतर्फ ऱ्याङ्क 1 ल्याउन सफल एक विद्यार्थी हो।
Thank you Anup. ल, आजको अब एपिसोडमा चाहिँ हामीले अब तिम्रो यो केएमसीदेखि कसरी चाहिँ एमबिबिएसमा पनि बिडिएसमा पनि एकदम टप ऱ्याङ्क ल्याउन सफल भएको छौ त्यो कुराको बारेमा डिस्कस गर्नेछौँ। अनि फर्स्टमा चाहिँ कस्तो फिल भइरहेछ?
फर्स्टमा अब कमन इन्ट्रान्स एक्जामिनेसनमा ऱ्याङ्क 4 ल्याउन त एकदमै ठुलै कुरा हो भनेर म भन्छु। र यसमा ऱ्याङ्क 4 र इभन बिडिएसमा चाहिँ ऱ्याङ्क 1 ल्याउन जसलाई पनि खुसी नै लाग्छ, म पनि एकदमै खुसी नै छु। र यसको लागि चाहिँ स्पेसल thanks चाहिँ म मेरो फ्यामिलीलाई दिन चाहन्छु। अनि त्यसपछि केएमसी मेरो +2 गरेको ठाउँ, अनि त्यसरी नै मेरो सबै साथीहरूलाई चाहिँ म एकदमै thank you र आभार व्यक्त गर्न चाहन्छु।
ओके, अनि अब तिमीले इन्ट्रोडक्सन अलिकति दिइसक्यौ होइन। अब तिमीले +2 त यहीँ काठमाडौँ आएर केएमसीमै गरेको छौ। यो वर्ष केएमसीको रिजल्ट पनि राम्रै आएको छ अनि वान अफ the result राम्रो ल्याउनुमा तिमी पनि छौ त्यहाँ इन्भल्भ होइन। अब तर सुरु चाहिँ हामी पहिलेदेखि गरौँ, तिमीले आफ्नो +2 भन्दा अगाडि चाहिँ एजुकेसन कहाँबाट गर्यौ?
ओके, मेरो एजुकेसन +2 भन्दा अगाडि चाहिँ घरतिरै भएको थियो। मेरो घर चाहिँ एक्चुअलीमा इटरी बिच सुनसरी तरहरामा रहेको छ। अनि मैले चाहिँ क्लास नर्सरीदेखि क्लास 10सम्मै त्यही स्कुलमा पढेको हो। त्यो स्कुलको नाम चाहिँ पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल, धनपुरी टोलतिर छ, अब टोलकै नाम भन्ने भने चाहिँ। अनि मैले चाहिँ आफ्नो नर्सरीदेखि क्लास 10सम्म चाहिँ स्कुलिङ चाहिँ त्यहीँ गरेको।
एउटै स्कुलमा?
हजुर, एउटै स्कुलमा, एउटै, मैले कुनै पनि स्कुलहरू चेन्ज गरिनँ भनौँ न।
प्राइभेट स्कुल नै हो?
हजुर, प्राइभेट स्कुल।
जस्तो अहिले त कन्सेप्ट के छ भन्दा यो पछि गएर एमबिबिएस पढ्ने होइन, त्यसमाथि अझै यो 10 पछि +2मा साइन्स लिने भनेको पनि टपरले मात्रै हो होइन। लाइक हुन्छ नि एमबिबिएस पढ्ने भनेपछि नै टपरसँग एसोसिएट गरिन्छ। अब तिम्रो कुरा गर्नुपर्दा चाहिँ तिमीले जुन आफ्नो यो स्कुलिङको बेलामा चाहिँ तिमी क्लासको अब टपरै थियौ भन्छौ कि के भन्छौ?
सो अब यो टपर नै थिएँ भन्ने कुरामा चाहिँ मलाई के भन्छु भन्दाखेरि म टपर नै थिएँ पनि भन्थेँ होला र अलिकति डाउट छ पनि भन्छु होला क्या। किन भन्दाखेरि सानैदेखि चाहिँ मेरो कस्तो थियो एजुकेसन चाहिँ कस्तो थियो भन्दाखेरि क्लासमा चाहिँ म फर्स्ट नै हुन्थेँ, कहिलेकाहीँ अब सेकेन्ड थर्ड फोर्थसम्म पुगेको थिएँ म एकचोटि। अनि त्यस्तो भए पनि त्यहाँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि त्यति साह्रो कम्पिटिसन थिएन जस्तो लाग्थ्यो, किनकि अब त्यहाँ एउटा गाउँको जस्तो स्कुलमा चाहिँ धेरै विद्यार्थी पनि हुँदैन थियो नि त। रफली 30देखि लिएर 50 स्टुडेन्ट्सहरू थियो होला हाम्रो क्लासमा। अनि त्यसमा चाहिँ म फर्स्ट नै आउँथेँ। अनि त्यति चाहिँ अलिकति कम्पिटिसन पनि छैन कि जस्तो लाग्थ्यो मलाई। अनि त्यसले गर्दाखेरि चाहिँ म अहिलेको लागि चाहिँ आफूलाई चाहिँ काइन्ड अफ एभरेज नै थिएँ भनेर भन्न चाहन्छु।
ओके, अनि अब त्यतिखेर चाहिँ तिम्रो कस्तो थियो, कस्तो हुन्थ्यो त्यतिखेरको लाइफ चाहिँ? पढाइमा मात्रै इन्ट्रेस्ट थियो कि अरू अरू कुराहरू पनि थियो?
मलाई चाहिँ एक्चुली भन्ने हो भने पढाइमा मात्रै इन्ट्रेस्टेड थिएन, अलिकति बाहिर बाहिरको कुराहरू पनि म अलिकति इन्ट्रेस्ट राख्ने गर्थेँ क्या। जस्तै अलिकति गेम्सहरू, म मेनली चाहिँ चेस खेल्थेँ। अब चेस चाहिँ मलाई मेरो मामाले सिकाइसकेको थियो खेल्नको लागि, मैले मामा घरबाट सिकेको थिएँ। चेस खेल्थेँ। अनि अरू भनेको अलिअलि कहिलेकाहीँ फुटबलहरू खेल्न जान्थेँ। अनि पछि 10मा आएपछि बास्केटबलहरूमा पनि इन्ट्रेस्ट लाग्यो। अनि त्यसरी नै अलिअलि क्विजहरूमा पनि गइन्थ्यो कहिलेकाहीँ, कहिलेकाहीँ त्यस्तै अब स्पेलिङ कन्टेस्टहरू त्यस्तो कम्पिटिसनहरूमा गइन्थ्यो। पुरै मलाई चाहिँ कस्तो खालको हुन्थ्यो भन्दाखेरि पढाइमा मात्रै एसोसिएट भएर त्यो जुन नर्ड भन्छ नि त्यस्तो खालको चाहिँ हुन मन थिएन क्या। इभन त्यो सोसियल मिडियाहरूबाट पनि त्यो देखिन्थ्यो नि त, त्यो नर्डहरूको के के मिम्सहरू आउँथ्यो त्यो हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति इन्फ्लुएन्स हुन्थेँ म। अनि ल है यस्तो चाहिँ हुनु हुँदैन, पढाइमा मात्रै लागेर चाहिँ नडी खालको चाहिँ हुनु हुँदैन जस्तो खालको फिल हुन्थ्यो। अनि अरूतिर पनि मेरो इन्ट्रेस्ट एकदमै धेरै थियो भनौँ।
यस पढाइ पनि राम्रो चाहिँ गर्नुपर्छ, तर अरू कुराहरू चाहिँ लाइफमा छुटाउनु चाहिँ भएन।
हो, रमाइलो गर्नुपर्छ भनौँ न।
अनि तिम्रो चाहिँ पहिलेदेखि कस्तो थियो, यो एमबिबिएस पढ्छु पछि गएर डक्टरै बन्छु भन्ने पहिलेदेखिको सोच हो कि त्यो तिमीले अब बिचमा कतै कुनै स्पेसिफिक इभेन्टले गर्दा आयो कि के छ?
ओके, यो एमबिबिएस पढ्ने कुरा चाहिँ म सानैदेखि नै डक्टर नै बन्छु भन्ने खालको थियो क्या। जस्तै अब खास गरी म एकदमै मोटिभेट हुने मान्छे चाहिँ मेरो मम्मी हो होइन, किनभने मलाई चाहिँ मेरो मामुले नै डक्टर बन्नुपर्छ खालको खालको कुरा गर्नुहुन्थ्यो। अनि पछि गएर पनि जुन त्यो अब सानोमा त लेख्छ नि त, what do you want to be in future खालको हुन्छ नि त, अनि त्यसमा चाहिँ म I want to become a doctor भनेर भन्थेँ क्या। अब कति धेरै मान्छेलाई त कन्फ्युजन हुन्छ नि त, जस्तै सुरुमा चाहिँ डक्टर हुने, पछि इन्जिनियर, पाइलट त्यस्तो चेन्ज हुँदै गयो। मलाई चाहिँ त्यस्तो स्पेसिफिकली भएन, किनकि काइन्ड अफ पढाइ पनि राम्रो नै थियो अनि क्लासहरू पनि मैले भनिहालेँ म फर्स्ट नै हुन्थेँ। अनि त्यसले गर्दाखेरि पनि डक्टर चाहिँ हुन पो सकिन्छ कि खालको नि फिल आउँथ्यो क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ सानैदेखि डक्टर हुने चासो पनि जाग्यो। अनि प्लस हाम्रो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ त्यस्तो डक्टर कोही पनि होइसिन्न क्या, अनि त्यसले गर्दाखेरि पनि मलाई अलिअलि मोटिभेसन आउँथ्यो। अब फ्यामिलीमा कोही पनि डक्टर छैन भने म भयो भने त एकदमै खतरा पो हुन्छ कि, एकदम राम्रो हुन्छ नि त त्यो त। अनि हो त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ मैले अलिकति मोटिभेसन पनि पाएँ। अनि पछि गएर सानैदेखि मैले चाहिँ अब चाहिँ डक्टर गर्नुपर्छ भनेर चाहिँ अनि म अघि बढ्दै गएँ भनौँ।
अनि अब तिमीले यो पछि गएर एमबिबिएस पढ्नको लागि अब अहिले त इन्ट्रान्स दिनुपर्छ भन्ने थाहा छ, तिमीलाई पहिला त्यतिखेर चाहिँ इन्ट्रान्स दिनुपर्छ यस्तो हुन्छ भन्ने थाहा थियो?
त्यस्तो चाहिँ मलाई केही पनि थाहा थिएन थियो। मलाई एक्चुलीमा यो कमन इन्ट्रान्स एक्जाम हुन्छ, सिई हुन्छ भन्ने कुरा चाहिँ मैले 11मा आएर थाहा भएको। सुरुमा चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब डक्टर हो यस्तो स्कलरसिप हुन्छ भन्ने पनि थाहा थिएन थियो क्या मलाई। एकदमै धेरै लगानी गर्नुपर्छ, कति लाखौँ लाख करोडौँ खर्च हुन्छ भनेर भन्ने चलन थियो नि त। अनि त्यस्तो खालको लाग्थ्यो। अनि सुरु सुरुमा चाहिँ मलाई पढाइ पो दिइहाल्नुहुन्छ कि घरबाटै पनि जस्तो लाग्थ्यो क्या। अनि पछि जाँदै गएपछि अब जस्तै मैले आफ्नो 10को एसई सकिसकेपछि अब म 11मा केएमसी आएँ। अनि केएमसी आएपछि खास गरी मैले भन्नुपर्ने हो भने मैले सीईको बारेमा चाहिँ मेरो एउटा साथी तिलकबाट थाहा भएको होइन। अनि त्यहाँबाट चाहिँ अब ऊ चाहिँ एकदमै सिरियस थियो क्या। अनि त्यही भएर चाहिँ मैले त्यहाँबाट चाहिँ नलेज पाएँ भनौँ न सीई कमन इन्ट्रान्स एक्जामको। अनि केएमसीको इन्भाइरोमेन्टले गर्दाखेरि पनि धेरै कुराहरू मैले थाहा पाएँ। अनि पछि थाहा हुँदै हुँदै गएर इक्जाम दिएँ अनि राम्रो रिजल्ट आयो।
अब त्यो कुराहरू त पछि गर्दै गरौँला, प्लस टू एक्सपिरियन्स। त्योभन्दा अगाडि तिमीले अब यो स्कुलमै, यो घर नजिकै स्कुलमै पढ्यौ नि त तिमीले क्लास 10सम्म। त्यसपछि यो काठमाडौँ जाने जर्नी, काठमाडौँ कसरी जान्छु भनेर डिसाइड गर्यौ, त्यसको बारेमा पनि अलिकति भनिदेऊ न।
काठमाडौँ जाने कुरा गर्ने हो भने चाहिँ मलाई अझै याद छ, मेरो 10को प्री बोर्डको नजिकै नजिकैको बेला थियो। अनि त्यतिखेर चाहिँ म आफ्नो फ्यामिलीसँग, मम ड्याड अनि म अनि मेरो एकजना बहिनी, हामी यति चारजना चाहिँ कहीँ घुमेर आइरहेको थियौँ क्या। जस्तै अब हुन्छ नि कहीँ घुमेर आइरहेको थियौँ। अनि त्यसपछि मलाई चाहिँ सायद जिस्किँदै नै भनिसक्यो होला, मामुले भन्छ क्या तँलाई त म काठमाडौँ पढाउँछु भनेर भन्छ। मलाई त्यतिखेर केही पनि थाहा थिएन, जस्तै सेन्ट जेभियर कलेज छ, काठमाडौँ मोडल कलेज, केएमसी छ भन्ने त्यस्तो केही पनि थाहा थिएन थियो। अनि पछि मामुले भनिसो, अनि त्यसपछि मैले चाहिँ अलिअलि रिसर्चहरू गर्न थालेँ क्या, के रहेछ कलेजहरू, कस्तो कस्तो रहेछ, किन चाहिँ काठमाडौँ बढी प्रिफर गर्छन् यहाँ भन्दा यहाँ, किनकि हाम्रोतिर पनि राम्रो राम्रो कलेजहरू थियो नि त, जस्तै विश्व आदर्श कलेजहरू थियो अनि सुषमा कलेजहरू थियो, त्यो राम्रो राम्रो कलेजहरू थियो, तर किन चाहिँ काठमाडौँ नै चुज गरिसो भन्ने खालको मैले सोचेँ क्या। अनि पछि अब यहाँ त अब नेपालकै टप कलेज पो रहेछ कि भन्ने जस्तो भयो नि त। अब सर्च गर्दाखेरि पनि नेपालकै टप कलेज भनेर आउँथ्यो क्या। अनि ल हुन्छ नि त, मैले नि अब त्यस्तो सिरियसनेसै थिएन, फेरि काठमाडौँ नै पढ्छु भन्ने सिरियसनेसै थिएन। अनि म ल ठिक छ नि त भन्दै अब काठमाडौँ इन्ट्रान्सहरू दिन आएँ। अनि मेरो एकजना काकासँग आएको थिएँ, उहाँ चाहिँ सेन्ट जेभियरकै पास आउट हो क्या। अनि उहाँसँग आएँ, अनि उहाँसँगै म डुलेँ एकदमै सबै धेरैवटा कलेज डुलेँ। सेन्ट जेभियरमा मैले इन्ट्रान्स दिएँ, मैले केएमसीमा इन्ट्रान्स दिएँ, मैले सिसिआरसी अनि त्यसरी नै हाम्रो युनिग्लोब अनि अझ दुईवटा कलेज जस्तै हाम्रो सैनिक कलेज र अर्को भनेको चाहिँ बुढा नीलकण्ठमा चाहिँ मैले फर्म भरेर एक्जाम नदिएको हिस्ट्री पनि छ क्या। अनि हो त्यस्तो धेरैवटा कलेजमा इन्ट्रान्स दिएँ। अनि पछि गएर चाहिँ फाइनली केएमसी नै पढ्ने डिसिजन भयो।
सो अब यसपालि हेर्ने हो भने त केएमसीको रिजल्ट पनि एकदमै राम्रो आएको छ होइन। अब टप 10मै 4जना, त्यहाँबाट तिमी पनि एकजना छौ, टप 35मै 9जना भन्ने पनि मैले सुनेको छु होइन। सो तिमीले यो केएमसीमा 2 वर्ष बितायो, यो अब प्लस टू केएमसीबाटै कम्प्लिट गर्यौ तिमीले, अब त्यहाँ इन्ट्रान्सको इन्भाइरोमेन्ट हुन्छ नि, त्यो चाहिँ कस्तो पायौ त तिमीले? त्यो किन चाहिँ केएमसीको चाहिँ रिजल्ट यति राम्रो आइरहेको जस्तो रहेछ जस्तो तिमीले आफूले एज अ केएमसी एलुमनाई भन्नुपर्दा चाहिँ के भन्छौ?
केएमसीकै बारेमा कुरा गर्ने हो भने चाहिँ केएमसीको कम्पिटेटिभ इन्भाइरोमेन्टले चाहिँ एकदमै हेल्प गरेको हो मलाई चाहिँ। जस्तै मेरो लागि चाहिँ अब कोइन्सिडेन्स भनौँ कि लक भनौँ होइन, म चाहिँ जस्तै केएमसीमा फर्स्ट दिन जब भित्र गएँ नि त्यतिखेर चाहिँ मलाई अझै याद छ, म फर्स्ट बेन्चमा गएर बसेको थिएँ क्या, अब चाहिँ पढाइ राम्रो गर्नुपर्छ भनेर। तर फर्स्ट बेन्चमा चाहिँ फेरि मलाई के लाग्यो भन्दाखेरि मेरो त हाइट पनि अग्लो छ, अब पछाडिको म फर्स्ट बेन्चमा बसेँ भने त पछाडिको मान्छेले बोर्ड देख्दैन होला, मलाई वियर्ड ठान्छ होला जस्तो लागेको थियो, किनकि फर्स्ट दिन थियो नि त, फर्स्ट दिनमा त इम्प्रेसन पनि राम्रो गर्नुपर्छ। अनि त्यही भएर म आफ्नो सिट चेन्ज गरेर अर्को थर्ड बेन्चतिर गएको थिएँ क्या। अनि गेस what, third बेन्चमा चाहिँ त्यहाँ तिलकसँग भेट भयो। त्यहाँ तिलक बसेको थियो, हामी एउटै सेक्सन पढेछौँ। अनि तिलकसँग भेट भयो। अनि 11 भरि चाहिँ हामी राम्ररी नै हुन्छ नि कोअपरेटिभ भएर पढ्यौँ। अनि त्यसपछि 11 पछि 12मा चाहिँ मेरो सेक्सन चेन्ज गरिदियो क्या। जस्तै कलेजमै सरहरू चाहिँ हामी चाहिँ अब बेस्ट फ्रेन्ड जस्तो भइसकेको थियौँ त्यतिखेर, एकदमै अब पढाइ पनि राम्रो थियो दुईजनाको। त्यसपछि हाम्रो सेक्सन चेन्ज गरिदिनु भयो। किन चेन्ज गर्नुभयो भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनलाई चाहिँ लिड गर्न सक्छौँ भनेर चाहिँ चेन्ज गरिदिनु भएछ क्या। अब हामीले त्यस्तो सोचेको थिएनौँ। अनि पछि फेरि लकले नै होला होइन, अब भाग्यले नै होला, त्यसपछि 12मा चाहिँ मेरो भेट रोशनसँग भयो। रोशनले पनि अब योपालि राम्रै गरेको छ इक्जाममा, अनि रोशनसँग भयो। सो 11मा तिलकसँग र 12मा रोशनसँग मेरो एकदमै क्लोज रिलेसनसिप जस्तो भनौँ न, फ्रेन्डसिप जस्तो भएर पनि मैले चाहिँ राम्रो गरेको। मलाई चाहिँ एकदमै त्यो हुन्छ नि जस्तै स्टेप स्टेपमा चाहिँ लकले पनि एकदमै साथ दियो जस्तो भन्छु क्या। मेरो लागि सबै कुराहरू मिल्दै मिल्दै गयो, कनेक्टिङ the डट्सहरू हुँदै गयो भनौँ न। अनि प्लस अब कलेजकै कुरा गर्ने हो भने चाहिँ कलेजमा टिचर्सहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अब उहाँहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सानै सानै कन्सेप्टदेखि लिएर जस्तै बेस बिल्डिङमा एकदमै फोकस गर्नुहुन्थ्यो क्या। एकैचोटि चाहिँ ठुलो कुरामा जम्प गर्नुहुन्न थियो, बिस्तारै बिस्तारै जस्तै त्यो टेट्रिसको पिसेसहरूलाई मिलाउँछौँ नि हामीले, त्यसरी नै बिस्तारै बिस्तारै बेस बिल्डिङ गर्दै गर्दै अनि त्यसपछि मात्रै ठुलो कुरामा जम्प गर्नुहुन्थ्यो। जसले गर्दाखेरि कन्सेप्टहरू पनि बुझ्दै गइयो। अनि त्यसपछि आफूले पनि अलिकति एफोर्ट लगाएपछि चाहिँ टिचरहरूले भन्ने कुराहरू चाहिँ एकदमै मजाले लिङ्क हुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि पनि कन्सेप्टहरू क्लियर गर्ने, अनि त्यसपछि बुक्सहरू पढ्ने, अनि टिचरहरूसँग करेक्ट गाइडेन्सले गर्दाखेरि पनि एकदमै हेल्प भयो। प्लस हाम्रो कलेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि 12को विद्यार्थीलाई बिहान बिहान डेली प्रिमेडिकल क्लासेसहरू हुन्थ्यो क्या। अब 11मा चाहिँ स्याटरडे मात्रै हुन्थ्यो प्रिमेडिकल, 2 आवर्सको हुन्थ्यो प्रिमेडिकल क्लासेस। अनि 12मा चाहिँ के भयो भन्दाखेरि हरेक दिन हाम्रो 2 आवर्स चाहिँ बिहान बिहान, जस्तै डेको स्टुडेन्ट हो भने बिहान हुन्थ्यो र मर्निङको थियो भने दिउँसो हुन्थ्यो, बिहान बिहान चाहिँ प्रिमेडिकल क्लासेस हुन्थ्यो। अनि म त्यो प्रिमेडिकल क्लासेस पनि जोइन गरेँ। साथै अब हाम्रै कलेजभित्रै, फेरि कलेजभित्र नै मक टेस्ट हुन्थ्यो क्या हाम्रो, जस्तै 200 मार्क्सको प्याटर्नको, अहिले चाहिँ 11मा 100 मार्क्सको पनि सुरु गरेको छ अरे, हाम्रो पालामा थिएन। अब 200 मार्क्सको चाहिँ मक टेस्टहरू प्याटर्न, मक टेस्टहरू पनि हुन्थ्यो, जसले गर्दाखेरि पनि एकदमै हेल्प गर्यो। म त अब होस्टेल नै बसेको हो होइन, केएमसीकै होस्टेल बसेको हो। सो बाहिर जान नपाए पनि मैले त्यहीँको मक टेस्ट दिएर पनि एकदमै धेरै बेनिफिट लिएँ भनेर भनौँ न। सो त्यस्तो सबै कुराहरूले चाहिँ एकदमै हेल्प गर्यो।
अनि अब तिम्रो प्लस टूमा अब कलेज पनि म्यानेज गर्नु पऱ्यो, तिमी भनिहाल्यो प्रिमेडिकलहरू पनि थियो, त्यसपछि अझै अब कलेजको कति धेरै असाइनमेन्टहरू प्र्याक्टिकलहरू पनि होला त्यहाँ होइन, त्यसमाथि अझै सेल्फ स्टडी पनि गर्नु नै पऱ्यो। अनि अब प्लस टू टाइम हो, जस्ट पढेर मात्रै पनि भएन, रमाइलो गर्नु पऱ्यो, प्लस टू टाइम फेरि फर्केर आउँदैन, मेमोरिज पनि बनाउनु पऱ्यो। यो सबै बेलामा जुन हुन्छ नि 11 र 12मा चाहिँ तिमीले कसरी टाइम म्यानेजमेन्ट गर्थ्यौ? तिम्रो पुरै सरर भन्नुपर्दा रुटिन चाहिँ कस्तो हुन्थ्यो?
ओके, टाइम म्यानेजमेन्टको कुरा गर्ने हो भने चाहिँ मेरो चाहिँ अब मैले अघि भने मिल्दै गयो कुरा भनौँ न। म चाहिँ होस्टेलमै बस्थेँ, केएमसीको होस्टेलमा बस्थेँ। अब मेरो होस्टेलदेखि चाहिँ कलेज जान भनेको 1 देखि 2 मिनट लाग्थ्यो, भने त्यस्तो नजिक भयो नि त म त। अब अरू जस्तै अब टाढाबाट आउने विद्यार्थीहरू पनि हुन्छ, जस्तै आउन 1 घन्टा जान 1 घन्टा लाग्न सक्छ, त्यहाँ 2 घन्टा वेस्ट भयो नि त। किनकि 11 12 भनेको चाहिँ एकदमै टाइम म्यानेजमेन्ट गर्न नसकिने खालको पिरियड हो क्या। अनि यो टाइम म्यानेजमेन्टको लागि चाहिँ त्यहाँबाट चाहिँ मेरो टाइमहरू सेभ हुन्थ्यो। अनि मेरो रुटिनको कुरा गर्ने हो भने चाहिँ म चाहिँ एकदमै कन्फ्युज विद्यार्थी हो क्या। जस्तै म चाहिँ नाइट पर्सन हो कि म मर्निङ पर्सन हो कि म दुइटै हो, त म एकदमै कन्फ्युज हुन्थेँ क्या। भन्नाले अब कोही कसैले भन्छन् 6 घन्टा सुत, कसैले भन्छ 7 घन्टा सुत, कसैले भन्छ 8 घन्टा सुत होइन। हो, त्यसमा नि म एकदमै कन्फ्युज हुन्थेँ। म चाहिँ कति घन्टा सुत्ने र कसरी के गर्दा चाहिँ मलाई प्रोडक्टिभ हुन्छ भन्ने मलाई अहिलेसम्म थाहा छैन क्या। त्यो मलाई अहिले आएर नि कसैले सोध्यो, अहिले नै म के गर्दैछु भनेर सोध्यो भने म अझै कन्फ्युज छु। अनि त्यही भएर चाहिँ मेरो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रुटिन्सहरू हुन्थ्यो।
एक्ज्याक्टली फिक्स रुटिन चाहिँ हुँदैन थियो। अनि 12मा चाहिँ मैले एउटा फिक्स रुटिनमा जान खोजेको चाहिँ थिएँ, जस्तै त्यहाँ चाहिँ अलिकति मैले सेक्रिफाइस नै गरेको हो भनौँ न, स्लिपलाई अलिकति मैले सेक्रिफाइस गरेँ, त्यो अलिकति गर्नु हुँदैन, स्लिप चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ भनेर पछि आएर थाहा भयो। अनि त्यतिखेर चाहिँ लगभग म 5 आवर्स जति मात्रै सुत्थेँ क्या 12मा। 11मा चाहिँ मजाले सुत्यो। 11मा चाहिँ अब त्यस्तो पढाइको प्रेसर पनि लागेन। जस्तै अब 11मा चाहिँ पहिलो कुरा भनेको चाहिँ कोर्स चाहिँ एकदमै ठुलो हुन्छ, भास्ट हुन्छ। 10देखि 11मा आएको विद्यार्थीलाई एकदमै त्यो जुन कोर्सको जम्प हुन्छ नि, त्यो जुन ग्याप हो, त्यो ग्याप फुलफिल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अनि 11मै चाहिँ मैले चाहिँ होस्टेल बस्थेँ नि त, अनि होस्टेलमा सिनियर दाईहरू पनि हुन्थ्यो क्या, 12को सिनियर दाईहरू। अनि केही डाउटहरू लाग्यो भने त्यो दाईहरूलाई सोध्न जान्थेँ क्या म, जसले गर्दाखेरि अलिकति इजी पनि भयो भनौँ न। अनि त्यस्तो साह्रो एफोर्ट लाउनु परेन, त्यो दाईहरूले सिकाइदिनु हुन्थ्यो मलाई। अनि दाईहरूकै गाइडेन्सबाट चाहिँ मैले 11 चाहिँ क्लियर गरेँ। अब 11मा चाहिँ त्यति साह्रो सिरियसनेस थिएन क्या, अलिकति रमाइलो गर्ने खालको, होस्टेलमै रमाइलो गरौँ, अलिकति चिल खालको थियो। अनि पछि 12मा दाईहरू पनि पास आउट हुनुभयो, अनि दाईहरू चाहिँ प्रिपरेसन गर्न थाल्नुभयो क्या। अनि उहाँहरूले फेरि गाइड गर्नुभयो, भाइ तिमीले चाहिँ यहीँ अब पढिहाल, पछि गएर सजिलो हुन्छ, हामीले त पढिनौँ 12 हुँदाखेरि भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले पनि 12देखि सुरु गरेँ। मेन भनेको फाइलमहरू सुरु गर्थेँ, फाइलम डाइभर्सिटीहरू पढ भन्नुहुन्थ्यो, अनि त्योहरू पढ्थेँ। अनि त्यसरी नै गइयो। मेन अब एक्ज्याक्टली इन्टु the point रुटिनको कुरा गर्ने हो भने चाहिँ म हाम्रो होस्टेलमा चाहिँ 5 बजेतिर उठाउन आउँथ्यो क्या, वार्डनहरू आउनुहुन्थ्यो 5 बजे, अनि सबैलाई रुम रुममा उठाउँदै जानुहुन्थ्यो। अनि 5 बजे उठिन्थ्यो। अब कहिलेकाहीँ चाहिँ त्यो मैले भने नि एकदम मेरो चाहिँ चेन्ज भइरहने रुटिन हुन्थ्यो क्या। तर कहिलेकाहीँ चाहिँ म 4 बजे उठ्थेँ, कहिलेकाहीँ चाहिँ हिस्ट्री अनुसार चाहिँ म 3 बजे नै उठेको छु क्या, त्यसरी उठिन्थ्यो। अनि बिहान उठेपछि अलिकति एक्सर्साइज स्ट्रेचिङहरू पनि गर्नुपर्ने रहेछ, नभए चाहिँ त्यो नगरेको दिन चाहिँ एकदमै दिनभरि लथार्जिक हुने अनि जिउ दुख्ने, टाउको दुख्ने खालको हुन्थ्यो। अनि अलिकति स्ट्रेचिङ स्ट्रेचिङ गर्थेँ। अनि त्यसपछि जुन खाजा खान लानुहुन्थ्यो, खाजा खाएपछि अनि त्यसपछि अलिअलि जुन आज पढाउने टपिक्सहरू हुन्छ नि, जस्तै अब आज पढाउन आँटेको टपिक्सहरू चाहिँ त्यो म बिहान हेर्थेँ, अथवा हिजो पढाएको टपिक्सहरू चाहिँ म बिहान हेर्थेँ। किनभने हाम्रो कलेजमा चाहिँ ठ्याक्कै हिजो जे पढायो त्यो सोधिदिनु हुन्थ्यो क्या क्लासमा, उभिएरै सोधिदिनु हुन्थ्यो। अनि त्यतिखेर एन्सर गर्न सकेन भने त आफूलाई नै कस्तो इम्बेरेस जस्तो फिल हुन्थ्यो नि त। हो, त्यस्तो नहोस् भनेर चाहिँ म त्यो इम्बेरेसमेन्टबाट बच्न नै भए पनि पढ्थेँ क्या बिहान बिहान। अनि त्यो टपिक्सहरू पढ्थेँ। अनि त्यसपछि मैले भनिहालेँ प्री मेडिकल 11मा त भएन, 12मा प्री मेडिकल गएँ। 8 बजीदेखि हुन्थ्यो हाम्रो प्री मेडिकल। अनि 2 घन्टा भइसकेपछि अलिकति त्यहाँ सेल्फ स्टडी, अनि त्यसपछि खाना त हाम्रो होस्टेलमै भइहाल्थ्यो। अनि पछि 11:40तिर हाम्रो क्लास हुन्थ्यो कलेज, 5 आवर्स 5-6 आवर्स चाहिँ कलेज हुन्थ्यो कलेज। अनि 5:30तिर एन्ड हुन्थ्यो। अनि कहिलेकाहीँ if you are lucky हाम्रो चाहिँ प्ले टाइम हुन्थ्यो क्या, हप्तामा 2चोटि 3चोटि जति प्ले टाइम हुन्थ्यो होस्टेलको स्टुडेन्ट्सलाई। अनि त्यो प्ले टाइम छ भने खेल्थेँ, पछि गएर त मैले खेल्न पनि बन्द गरिदिएँ। 12मा चाहिँ अब पढ्नुपर्छ, यो चाहिँ एकदमै टाइम छैन खालको हुन्थ्यो नि त। अनि त्यस्तो गरियो। अनि पछि अब एसाइनमेन्टहरू होमवर्कहरू छ भने गरिन्थ्यो। अनि पछि खानासाना खाइसकेपछि 10 बजेपछि चाहिँ म के गर्थेँ भन्दाखेरि जुन 11को टपिक्सहरू हुन्छ नि, हो त्यो चाहिँ अलिकति सर हेर्न खोज्थेँ क्या। म चाहिँ एकदमै स्लो लर्नर हो खास गरी भन्नुपर्ने हो भने चाहिँ। त्यही भएर चाहिँ मलाई त्यो सानो टपिक भ्याउन पनि एकदमै धेरै टाइम लाग्थ्यो क्या। अनि त्यसपछि म 11को हेर्थेँ। अनि लगभग रफली यदि म 5 बजे उठ्न आँटेको छु भने चाहिँ म 12 बजी सुत्थेँ, 3 बजे उठ्न आँटेको छु भने चाहिँ 10 बजे सुत्थेँ। अनि त्यही गरेर चाहिँ मेरो 11 12 सक्यो भनौँ न।
सो अब तिमीले भन्नै पर्दा चाहिँ इन्ट्रान्स प्रिपरेसन ठ्याक्कै भनेर सुरु गरेको चाहिँ 12देखि नै हो।
हो, मैले 12देखि नै सुरु गरेको।
सो अब आउने स्टुडेन्ट्सहरूलाई पनि तिमीले इन्ट्रान्स प्रिपरेसन पछि गएर इन्ट्रान्स दिने हो भने चाहिँ 12देखि नै पढ्नु नै पर्छ भन्छौ कि के छ? किनकि कसै कसैको छ नि त त्यो कन्सेप्ट के छ भन्दा 12 पछि पढ्ने हो इन्ट्रान्स प्रिपरेसन, 12सम्म चाहिँ त्यो बोर्ड एक्जामको लागि मात्रै पढ्ने हो, यो इन्ट्रान्स अब्जेक्टिभ वेमा पढ्नु पर्दैन भन्ने छ। हो, सो उनीहरूलाई चाहिँ के भन्छौ तिमी?
यो टपिकमा चाहिँ इन्ट्रान्स भनेको चाहिँ जति छिटो सुरु गरिन्छ त्यति नै राम्रो भन्छ। जस्तै early bird picks the worm भन्छ नि, त्यही अनुसारले अब जति छिटो सुरु गर्यो त्यति नै आफ्नो कम्पिटिटर्सहरूभन्दा अगाडि गइन्छ क्या। मैले आफ्नो पर्सनली कुरा गर्ने हो भने चाहिँ जब म 11मा आएँ नि, त्यतिखेर त अब कलेज पनि एकदमै ठुलो, धेरै विद्यार्थी थिए। मलाई अझै याद छ कि हाम्रो साइन्स ब्याचमा चाहिँ 1795 स्टुडेन्ट्स थियो क्या। अब त्यत्रो धेरै विद्यार्थी देखेपछि त एकदमै सुरुमा त डिमोटिभेसन त फिल हुन्छ नि त, अब म त कहाँ हो कहाँ जस्तो लाग्थ्यो। अनि त्यही भएर अझ कुरा गर्ने हो भने फर्स्ट डे नै म चाहिँ कलेज टपर तिलकसँगै भेट भयो क्या। अनि त्यसपछि पनि अब उसलाई हेर्थेँ, अब यो मेडिकल जर्नी त एकदमै ट्यालेन्टेड मान्छे, एकदमै गिफ्टेड मान्छेले मात्रै पो गर्न सक्छ कि जस्तो लाग्थ्यो क्या सुरु सुरुमा चाहिँ।
अनि त्यही भएर चाहिँ 11मा चाहिँ मैले त्यस्तो सिरियस भइनँ। अब मलाई चाहिँ के लाग्थ्यो, मैले त ड्रपै लिनुपर्छ, मैले पढेँ भने पनि म चाहिँ ड्रपले लिन्छु होला। अनि त्यही सोच, त्यस्तै मेन्टालिटी भइरहेको, म चाहिँ सुन फिक्स्ड माइन्डसेटको मान्छे थिएँ क्या। अनि पछि गएपछि चाहिँ 12मा जब ट्रान्जिसन भयो नि, त्यतिखेर चाहिँ मलाई मेरो दादाले चाहिँ मलाई ठ्याक्कै एउटा बुक पढ्नु भनेर सजेस्ट गर्नुभयो क्या। त्यो बुकको नाम चाहिँ माइन्डसेट हो। त्यो बुक चाहिँ डक्टर कार्ल एस डिवेकले लेखेको माइन्डसेट बुक हो क्या। अनि त्यो बुक मैले पढेँ, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो दुईवटा माइन्डसेट हुन्छ, एउटा फिक्स्ड माइन्डसेट, अर्को चाहिँ ग्रोथ माइन्डसेट हुन्छ भनेर भन्छ क्या। त्यो फिक्स्ड माइन्डसेटले के भन्छ भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ आफ्नो ट्यालेन्टहरू चाहिँ जन्मिँदै ल्याएको हुन्छ र त्यो ट्यालेन्टहरूलाई चाहिँ अझै सार्प गर्न सकिँदैन। अब कोही मान्छे ट्यालेन्ट छ भने चाहिँ त्यो चाहिँ गड गिफ्टेड हो खालको भन्छ फिक्स्ड माइन्डसेटले चाहिँ, र आफ्नो सार्प गर्न सकिँदैन भन्छ। अनि अर्को चाहिँ ग्रोथ माइन्डसेट भन्ने हुन्छ क्या। त्यो ग्रोथ माइन्डसेट राखेको मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि ट्यालेन्ट र स्किल्सहरू चाहिँ बिस्तारै टाइमसँग सार्पेन गर्न सकिन्छ र बिस्तारै आफूलाई इम्प्रुभ गर्दै गर्न सकिन्छ भनेर भन्छ। अनि त्यो जुन मैले पढेँ र मेरो जुन ट्रान्जिसन भयो नि, फिक्स्ड माइन्डसेटबाट चाहिँ ग्रोथ माइन्डसेटमा ट्रान्जिसन भयो नि, अनि त्यसपछि चाहिँ एकदमै ड्रास्टिक चेन्ज आउनु थाल्यो क्या मेरो लाइफमा पनि। अनि पछि मैले अब सुरु गरेँ 12देखि, मैले भने दाइहरूबाट पनि गाइडेन्सहरू आउँथ्यो, सपोर्टहरू आउँथ्यो। अनि 12मा मैले सब सुरु गरेँ। अनि 12मा सुरु गरेपछि बिस्तारै प्रिमेडिकलहरू हुँदै गयो, मक टेस्टहरू दिँदै गरेँ। मक टेस्ट चाहिँ एक दिन पनि नछुटाउने खालको क्या। मलाई अझै याद छ है कि मैले हाम्रो कलेजको फन फेस्ट हुँदाखेरि मैले त्यो फन फेस्ट छुटाएर म मक टेस्ट दिन गएको थिएँ क्या। अनि त्यस्तो इन्सिडेन्टहरू पनि छ। सो त्यही भएर चाहिँ एकदमै हार्डवर्किङ पनि हुनुपर्छ मान्छे भनेको। अनि अर्ली एकदमै सुरुमा स्टार्ट गर्नुपर्छ र आफू ट्यालेन्ट छु भन्नेमा चाहिँ त्यो ट्यालेन्टलाई चाहिँ सार्पेन नगरिकन बस्नु हुँदैन। किनकि त्यो भन्छ नि, hard work beats talent when talent does not work hard भन्छ नि त। हो, यही भनाइलाई चाहिँ लिएर म चाहिँ जस अघि बढ्दै गएँ र सुरुमा चाहिँ जुन ट्यालेन्टेड त थिएँ तर हार्डवर्किङ थिइनँ, पछि गएर हार्डवर्किङ पनि भएँ। अनि त्यसले गर्दाखेरि अझै राम्रो हुँदै गयो।
दुइटै कम्बिनेसन मिलिसकेपछि रिजल्ट पनि राम्रै आयो।
हजुर, राम्रै आयो।
अनि अब तिमीले भन्यौ तिमीले अब जस कलेजको टपर्सहरूसँग पहिलेदेखि भेट्ने मौका पायो भनौँ होइन, अब तिमी पनि वान अफ the toppers नै भन्छु अब त होइन, अब रिजल्टमा प्रुफ पनि गरिसकेको छौ, तर त्यतिखेर त तिमीलाई फिल भएको थिएन होइन।
हजुर
अनि अहिले अब रोशन तिलकहरूले राम्रै गर्नुभएको छ होइन।
हजुर।
अब सो तिमीलाई चाहिँ अब यो साथीहरूको इन्फ्लुएन्सले अब राम्रै इफेक्ट पऱ्यो, आफूलाई पनि पढ्न मोटिभेट गर्यो जस्तो लाग्छ कि अलिकति हुन्छ नि प्रेसर पऱ्यो? किनकि अझ साथीहरू पनि अझै केएमसीमा एज अ होल तिमीले भन्यौ त्यति धेरै स्टुडेन्ट्सहरू होइन, अब सबैजना अलमोस्ट अब साइन्स पढिसकेपछि यही मेडिकल इन्जिनियरिङ फिल्डतिरै जान भनेर आएको स्टुडेन्ट्सहरू होइन, अब त्योले गर्दा प्रेसर पर्थ्यो कि तिमीलाई अझै मोटिभेट हुन्थ्यो?
ओके, त्यो चाहिँ दुइटै हुन्थ्यो भनौँ न, किनभने मैले भनि नै हालेँ 11मा चाहिँ त्यो प्रेसर नै जस्तो हुन्थ्यो भनौँ न। अनि पछि गएर पनि 12मा चाहिँ अब जब रोशनसँग भेट भयो, ऊ चाहिँ एकदमै हार्डवर्किङ थियो क्या, अनि ऊबाट नि मोटिभेसन मिल्थ्यो। अनि त्यहाँ चाहिँ क्लासमा चाहिँ के हुन्थ्यो भन्दाखेरि टिचरले कुनै पनि क्वेसन सोद्धाखेरि कसले भन्ने खालको हुन्थ्यो क्या। जस्तै अब उसले सुरुमा भन्यो भने त आफूलाई प्रेसर परे जस्तो नि हुन्थ्यो नि त। अनि त्यो प्रेसराइज कन्डिसन पनि आउँथ्यो। अब साथीले राम्रो गऱ्यो भने आफूलाई के भन्छ खालको नि हुन्थ्यो नि त, त्यस्तो खालको पनि हुन्थ्यो। सो त्यो भएर चाहिँ प्रेसराइज भएर चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्ट बिल्डअप भयो क्या। अनि त्यो कम्पिटेटिभ इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ मोटिभेसन आउनु थाल्यो क्या। सो प्रेसर र मोटिभेसन दुइटै हुँदै गयो, तर त्यस्तो प्रेसर चाहिँ नेगेटिभ साइडबाट चाहिँ भएन भनौँ न, त्यो चाहिँ एकदम पोजिटिभ साइड नै भयो। अनि प्रेसराइज नै भएर चाहिँ पछि गएर जुन पोजिटिभ एस्पेक्ट नै हुँदै गयो, अनि पछि गएर मोटिभेसन पनि मिल्दै गयो। अनि मोटिभेसन भन्दा नि पछि गएर चाहिँ डिसिप्लिन बिल्डअप भयो, किनभने motivation is temporary, discipline is permanent पनि भन्छ नि त। अनि हो त्यही भएर चाहिँ अनि साथीहरूको इन्फ्लुएन्समा चाहिँ म चाहिँ एकदमै इन्फ्लुएन्समा पर्ने मान्छे हो क्या फेरि, किनभने होस्टेलमा हुँदाखेरि म होस्टेलमा अब रमाइलो गर्ने साथीहरू छ भने रमाइलो गरिदिन्थेँ, अनि त्यसपछि पढ्ने साथीहरू छ भने सबै पढिरहेको छ भने म त्यतिखेर पढिदिन्थेँ। सो पर्सनली भन्नुपर्ने हो भने म चाहिँ एकदमै इन्फ्लुएन्स हुने खालको मान्छे हो क्या, मान्छे थिएँ, अहिले नहुनुपर्ने रहेछ, त्यो हुनु हुँदैन पनि, अनि त्यस्तो खालको रहेछु। अनि त्यही भएर चाहिँ जुन म जुन सर्कलमा बसेको हुन्छु नि त्यस्तो खालको भइदिने रहेछु क्या। अनि त्यही भएर चाहिँ जुन सुरुमै मैले जुन कनेक्टिङ the डट्सहरू पनि भनेँ नि त, हो त्यो सुरुमै जुन फ्रेन्ड सर्कल पनि राम्रो भयो, अनि पछि गएर आफ्नो पनि राम्रै हुँदै गयो भनौँ न।
अब चाहिँ फेरि इन्ट्रान्समै जाउँ होइन। मेनली त तिम्रो अब धेरैजना अडियन्सहरूले एसपिरेन्ट्सहरूले होइन सुन्नु खोज्नुभएको तिम्रो इन्ट्रान्स जर्नी नै हो। अब अर्को कुरा पनि तिमीले एउटा आज केही क्ल्यारिफाई गरिदिनु पऱ्यो भन्दा होइन, इन्ट्रान्सको लागि रिसोर्सेस चाहिँ के के युज गर्ने त? किनकि अब हुन्छ नि नर्मली अब हामीले प्लस टूकै बुक्स पनि एकदम बेस बनाउनलाई एकदम राम्रो हो होइन। त्यसपछि मोड्युल्सहरू पनि अलिकति इन्ट्रान्सको लागि एकदम स्पेसिफिक सब्जेक्ट म्याटर पढ्नको लागि चाहिँ मोड्युल्सहरू पनि पढ्नुपर्छ। तर अब अझै धेरै स्टुडेन्ट्सलाई अझै कन्फ्युजन छ, कतिसम्म चाहिँ पढ्यो भने चाहिँ इन्ट्रान्समा नाम निस्किन्छ भन्ने कन्फ्युजन छ होइन। यो मोड्युल्सहरू प्लस टू बुकमा इनफ हुँदैन भन्ने खालको कन्सेप्टहरू पनि छ मार्केटमा। सो तिमीले चाहिँ क्ल्यारिफाई गरिदिनु पर्यो, तिमीले चाहिँ कुन कुन रिसोर्सेसहरू युज गर्यौ अनि त्यसले गर्दा चाहिँ इन्ट्रान्समा यस्तो राम्रो रिजल्ट आयो त?
त्यो कुरा चाहिँ पर्सन वाइज डिफ्रेन्ट एन्सर पाउन सकिन्छ क्या। तर मेजोरिटीले चाहिँ के भन्छ भन्दाखेरि, र म पनि के भन्छु भन्दाखेरि, आफ्नो जुन बेस बिल्डअप गर्नको लागि चाहिँ प्लस टूको बुक पढ्नै पर्छ। किनभने जुन हाम्रो प्लस टूको बुक्स र मोड्युल्सहरूलाई कम्पेयर गर्ने हो भने प्लस टूको बुक्समा चाहिँ कन्सेप्ट्सहरू पनि दिएको हुन्छ, मोड्युल्सहरू पनि ठ्याकठ्याक्कै लाइन लाइन वाइज दिएको हुन्छ कुराहरू, जसले गर्दाखेरि चाहिँ त्यो बुझ्न चाहिँ सकिँदैन, तर त्यहाँ ठ्याक्कै क्वेसन टाइपको चाहिँ हुनसक्छ। तर त्यही अनुसारले क्वेसन्सहरूलाई ट्याकल गर्नको लागि जुन कन्सेप्ट्सहरू हुन्छ नि त्यो चाहिँ प्लस टूकै बुकबाट पाइन्छ। अब ठ्याक्कै एक्ज्याक्ट क्वेसन नसोधे पनि जुन हाम्रो मेन बेस बिल्डिङ अप हुन्छ नि हो त्यो चाहिँ प्लस टूकै बुक्सबाट हुन्छ। त्यही भएर चाहिँ सबैले चाहिँ प्लस टूकै बुक्स रेकमेन्ड गर्नुपर्छ भनेर भन्छ क्या। जस्तै अब अस्ति मैले इक्जाम दिएर आएपछि हुन त सबै क्वेसन्सहरू प्लस टूकै बुकमा थियो, अनि मैले फेसबुक स्क्रोल गर्दै थिएँ क्या, अनि त्यतिखेर चाहिँ मैले के देखेँ भन्दाखेरि प्लस टूको बुकबाट कुनै क्वेसन आएन भन्छ क्या। अब एउटा चाहिँ पुरै गाली पनि गरिरहेको थियो, प्लस टूको बुकबाट त आएन भनेर, त्यो एकदम त्यस्तो खालको वर्डमा लेखिरहेको थियो। अनि त्यो देखेर चाहिँ म क्वेसन गरेँ क्या, होइन प्लस टूको बुकबाट त आएको छ, कन्सेप्टहरू त सबै प्लस टूकै बुक्सको रिलेटेड हो। अनि त्यही भएर चाहिँ म त्यही भन्छु कि प्लस टूको बुकबाट एक्ज्याक्ट क्वेसन त आउने होइन, तर जुन त्यो क्वेसनलाई ट्याकल गर्नको लागि जुन कन्सेप्टहरू बिल्डअप गर्नुपर्छ नि हो त्यो भनेको चाहिँ प्लस टूकै बुक्सबाट आउने हो। अनि त्यो प्लस टूको बुक्समा भएको बेसिक बेसिक कन्सेप्टहरू चाहिँ बिल्डअप भइसकेपछि बल्ल मोड्युल्सहरूतिर लाग्ने हो। अनि मोड्युल्सहरू पनि हेर्दै जाने। अब मैले आफ्नो पर्सनली कुरा गर्ने भने चाहिँ रिसोर्सेस चाहिँ प्लस टूमै हुँदाखेरि इलेभेनमा चाहिँ अलिअलि अलिअलि त मैले भने दाईहरू हुन्थ्यो, त्यहाँबाट चाहिँ अलिअलि मोड्युलहरू देख्ने ओर्ने छुने मौका पाउँथेँ, अनि थोरै रेयरली छुन्थेँ त्यो चाहिँ। अनि पछि टुवेल्भमा मैले आफै पनि मोड्युल्सहरू किनेँ, अनि त्यो मोड्युल्सहरूबाट म अलिअलि नोट्सहरू पनि बनाउँथेँ। सुरुमा चाहिँ बुक्स पढ्यो, आफ्नो प्लस टूको बुक्स पढ्यो। पहिला कुरा त टिचर्सहरूले क्लासमा बुझाइदिनुहुन्थ्यो, त्यसपछि आएर बुक्स पढ्यो, अनि त्यो बुक्सबाट फेरि मोड्युल्सहरू पनि अलिअलि एक्स्ट्रा कुराहरू छ भने म थप्थेँ आफ्नै नोटमा, किनभने म चाहिँ एकदमै नोट पढ्ने विद्यार्थी थिएँ क्या। लास्ट मोमेन्टमा पनि मैले नोट नै पढेको। जुन अब हुन्छ नि त कोही एक साइडको मान्छे हुन्छ जसले चाहिँ नोटै बनाउँदैन, अर्को भनेको चाहिँ एकदमै नोट राम्रो नोट बनाएर त्यही नोटलाई पढ्छ भन्ने खालको थियो। सो म चाहिँ एकचोटि बुक्सहरू पढ्थेँ अनि नोट्स बनाउँथेँ, अनि त्यही नोट्सलाई धेरैचोटि पढ्थेँ। सो त्यसले गर्दाखेरि चाहिँ अब बुक पढ्न त बुक बारम्बार पढ्न चाहिँ अलिकति बेसी टाइम लाग्छ नि त, सो त्यसले गर्दाखेरि अलिकति टाइम पनि सेभ हुन्थ्यो। अनि त्यही नोट्सहरू पढ्ने गर्ने, अनि त्यसपछि बुक्सहरूबाट आफ्नो नोटमा लेख्ने कुराहरू, अनि त्यही गर्दै गर्दै जाँदाखेरि मैले धेरैचोटि रिभिजन पनि गर्न पाएँ भनौँ न। अनि रिसोर्सेसकै कुरा गर्ने हो भने चाहिँ मैले त्यही प्लस टूको बुक्स अनि मोड्युल्सहरू, अलिअलि इन्डियन बुक पनि मैले किनेको थिएँ, किन्न त ट्रुम्यान्स बायोलोजी किनेको थिएँ, त्यो पनि फेरि साथीकै इन्फ्लुएन्समा हो क्या। अब ठ्याक्कै हाम्रो तिलकसँग चाहिँ एकदम धेरै बुक्सहरू हुन्थ्यो क्या, अब उसको चाहिँ घरमा लाइब्रेरी नै टाइपको रहेछ होइन, अनि एकदम धेरै बुक्सहरू हुन्थ्यो। अनि आएर मलाई अर्कोपल्ट अर्को दिन सुनाउँथ्यो क्या, यो चाहिँ यहाँ यहाँ छ, यस्तो थाहा थियो तिमीलाई, यो मैले यो बुकबाट पढेको भन्थ्यो। अनि त्यहाँबाट चाहिँ मेजोरिटी चाहिँ उसले ट्रुम्यान्सबाट पढेर आउँदो रहेछ। अनि मैले चाहिँ ट्रुम्यान्स बायोलोजी किनेँ, अनि किनेपछि चाहिँ ठ्याक्कै ट्रुम्यान्स बायोलोजी आउँछ, त्यसपछि चाहिँ म फ्रगको नोट बनाउँछु भनेर बसेको थिएँ क्या। तर इन्डियन सिलेबसमा चाहिँ फ्रगलाई त्यति प्रायोरिटाइज गर्दैन रहेछ। अनि मैले यस्तो हेरेँ, अनि फ्रग त थिएन त्यहाँ, नोट बनाउने गरी अब हाम्रो सिलेबसलाई म्याच गर्ने गरी त थिएन। त्यहाँबाट चाहिँ मेरो जुन first impression is the last impression भन्छ नि त, त्यो बुकलाई हेरेपछि अब फ्रग त छैन भनेपछि अरू कुरा नि नहोला खालको जस्तो लाग्यो। अनि त्यो फर्स्ट इम्प्रेसन नै मेरो लास्ट इम्प्रेसन भएर मैले त्यो बुक बन्द गरेँ। बन्द गरेपछि सिधै मैले 12मा नि खोलिनँ त्यो बुक मैले मजाले। पछि गएर 12 पछि पनि एन्ड एन्ड मोमेन्टमा चाहिँ कहिलेकाहीँ त्यो अब सबै सकिसकेपछि क्वेसन्सहरू गर्न चाहिँ अलिकति हेल्पफुल भयो, अनि हो त्योहरू गर्थेँ। अनि सो त्यस्तो इन्फ्लुएन्समा आएर चाहिँ बुकहरू किन्नु हुँदैन भनेर म त्यो चाहिँ रेकमेन्ड गर्न चाहन्छु। अनि इन्डियन बुक्सहरू पनि त्यति साह्रो फलो नगर्दा नि हुन्छ, हाम्रो नेपालकै सिलेबसमा चाहिँ अलिअलि इन्डियन लेक्चर्सहरू हेर्दा चाहिँ हुन्छ। अनि त्यही बुक्सहरू भयो, अनि लेक्चर्सहरू हेर्थेँ म, सरको लेक्चर्सहरू हेर्थेँ। हाम्रो एकेएम सरको चाहिँ मैले प्राइभेट लेक्चर पनि लिएको थिएँ, अनि उहाँकैबाट पनि एकदमै हेल्पफुल भयो। अनि त्यसरी नै लेक्चर्स हेऱ्यो, मोड्युल्सहरू पढ्यो, अनि नोट्स पढ्यो, मेनली त नोट्सहरूमा लेख्यो। अब त्यही कोइन्साइज नोट्सहरू बनाउँथेँ। अनि अझै कुरा गर्ने भने मैले 12 पछि चाहिँ एउटा सानो डायरी हुन्छ नि गोजीमा बोकेर हिँड्ने, जस्तै पकेट डायरी हुन्छ नि, हो त्यसमा चाहिँ मैले फिजिक्सको सबै फर्मुलाहरू लेख्थेँ क्या। अनि जस्तै फिजिक्सको फर्मुला, अनि मलाई अझै याद छ मैले 12मा चाहिँ त्यहाँ जुन बायोडाइभर्सिटी चाहिँ एकदमै याद गर्नुपर्ने टपिक हो नि त, अनि त्यसरी मैले अल्गीको लगभग सबै कुराहरू लेखेर भ्याइसकेको थिएँ। अल्गी भयो अनि ब्रायोफाइटाहरू भयो, हो त्यो कुराहरू चाहिँ मैले मेरो सानो पकेट डायरीमा लेख्थेँ। अनि त्यो पकेट डायरी चाहिँ जहिले मेरो कलेजको कोटको गोजीमा हुन्थ्यो क्या।
अनि त्यो टाइम पाउने बित्तिकै, हुन त त्यति साह्रो त हेरिनँ, तर कहिलेकाहीँ टाइम पाउँदाखेरि कन्सियस छु भने त्यतिखेर चाहिँ म त्यो पकेट डायरी पनि हेर्थेँ। अनि पछि 12 पछि चाहिँ त्यो फिजिक्सको फर्मुलाहरू, हुन त फर्मुला सबै डिराइभ त गर्न सिकेको थिएँ, त्यही नि अब कुनै यादै गर्नुपर्ने टाइम बच्छ नि त याद गरौँ त फर्मुलाहरू। अनि हो त्यो फर्मुलाहरू चाहिँ लेख्थेँ, अनि कन्सेप्टहरू छ भने त्यो पनि लेख्थेँ। अनि त्यो पकेट डायरीले पनि एकदमै धेरै हेल्प गर्यो भनेर भनौँ न।
सो अब लास्टमा अलिकति समरीमा भन्नुपर्दा चाहिँ +2 बुक र मोड्युल्स बाहेक त्यो धेरै एक्स्ट्रा रिसोर्सेसमा चाहिँ नलाग्दा पनि नाम निस्किन्छ।
हजुर, मजाले निस्किन्छ। त्यो धेरै कुराले आफूलाई बर्डन गरेर थिचिनुभन्दा एकदमै ठिक्कको जतिमा थिचिनु पर्ने हो त्यतिले थिचेर अगाडि बढ्दा हुन्छ भनौँ न।
ओके, सो अब नेक्स्ट चाहिँ जुन अहिले धेरैजना स्टुडेन्ट्सहरूले पनि पछि गएर यो नाम निकालिसकेको स्टुडेन्टलाई सोध्ने कमन क्वेसन होइन, कति घन्टा पढ्नुपर्छ त होइन, अब त्यो पनि भनिदेऊ। अब त्यसलाई पनि इन्क्लुड गरेर तिमीले यो 12 पछि इन्ट्रान्स पढिरहेको बेलामा होइन, दिनभरिमा तिम्रो कस्तो खालको रुटिन हुन्थ्यो होइन, कति घन्टा पढ्थ्यौ, कति घन्टा रेस्ट गर्थ्यौ, कसरी लाइक कति घन्टा रिभिजनलाई दिन्थ्यौ, कति घन्टा चाहिँ नयाँ कन्टेन्ट पढ्नलाई दिन्थ्यौ, अनि सब्जेक्ट वाइज पनि जस्तो एक दिनमा कोही कोही कन्सेप्ट छ दिनमा चारैवटा सब्जेक्ट पढ्नुपर्छ, कोही कोही चाहिँ भन्छन् होइन दिनमा दुई दुईवटा पढ्नुपर्छ, कोही कोही चाहिँ होइन दिनभरि एउटा पढ्नुपर्छ, अर्को दिन अर्को, त्यस्तो नि भन्छन् होइन। सो तिमीले चाहिँ कसरी गर्थ्यौ त्यो आफ्नो इन्ट्रान्स प्रिपेरेसन बेलाको रुटिन पनि बताइदेऊ न।
सो कति घन्टा पढ्नुपर्छ वाला क्वेसनमा चाहिँ म कति घन्टा पढ्नुपर्छ भनेर चाहिँ एक्ज्याक्ट चाहिँ भन्दिनँ, तर कतिको फ्रिक्वेन्सीमा पढ्नुपर्छ चाहिँ भन्छु क्या। किन भन्दाखेरि आज पढ्छु, आज मजाले पढ्छु, अनि त्यसपछि भोलि चाहिँ म रेस्ट लिन्छु र फेरि पर्सि पढ्छु खालको त्यस्तो चाहिँ हुनु हुँदैन। अलिअलि भए पनि डेली पढ्नुपर्छ, डिसिप्लिन हुनुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ भन्नेमा चाहिँ म एकदमै बिलिभ गर्छु, किनकि त्यही चाहिँ इफेक्टिभ हुन्छ क्या। जस्तै अब बिच बिचमा ब्रेक भयो भने चाहिँ त्यो आफ्नो ब्रेनले पनि क्याचअप गर्दैन रहेछ क्या। जुन हाम्रो त्यो सर्ट टर्म मेमोरीलाई चाहिँ लङ टर्म मेमोरीमा कन्भर्ट पनि गर्नको लागि चाहिँ जुन डेली चाहिँ चाहिँदो रहेछ क्या। त्यही भएर चाहिँ एकदमै डेली चाहिँ पढ्नुपर्छ, अनि डेली थोरै थोरै भए पनि पढ्नुपर्छ। अब सकिन्छ भने त म्याक्सिमम् मेरो चाहिँ कति जान्थ्यो भन्दाखेरि मैले चाहिँ खास गरी भन्यो भने जुन 12 पछि छ नि त्यसमा चाहिँ मैले लाइफकै सबैभन्दा धेरै पढेको थिएँ होला क्या। 12 पछिको फेजमा मैले लाइफकै सबैभन्दा धेरै पढेको थिएँ। अनि पर्सनली भन्ने हो भने मैले चाहिँ 12 पछि लगभग 12 आवर्स जति पुग्थ्यो होला मेरो पढाइ चाहिँ। अब म्याक्स टु म्याक्स चाहिँ 14देखि 16 आवर्स पनि पुग्थ्यो होला कहिलेकाहीँ रेयरली। अनि त्यस्तो नि हुन्थ्यो। अनि त्यो चाहिँ डेली हुन्थ्यो। त्यो डेली भएकोले गर्दाखेरि पनि अलिकति दिमागले पनि क्याचअप गर्थ्यो, किनभने हाम्रोमा त अब रिभिजन हो नि त एकदमै इम्पोर्टेन्ट भनेको त। अनि रिभिजन हुन्थ्यो नि त, अब ठ्याक्कै हिजो जे पढ्यो त्यसको अलिकति थोरै भए पनि अर्को दिन हेर्ने खालको त्यस्तो बानी बिल्डअप गर्दै गयो भने जुन क्याचअप हुन्छ नि त ब्रेनहरूलाई पनि। अनि स्टडी मेथड्सको कुरा गर्ने हो भने चाहिँ स्टिकी नोट्स, फ्ल्यास कार्ड्स, अनि अर्को भनेको चाहिँ एक्टिभ रिकल चाहिँ जुन स्टडी मेथड्सहरू हो यो चाहिँ मैले त्यतिखेरै थाहा पाएँ र त्यतिखेर मैले युज पनि गरेँ भनौँ न। अब मैले चाहिँ पहिला पनि पोडकास्टहरू हेर्थेँ क्या। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि दाईहरूले पनि सजेस्ट गर्नुहुन्थ्यो, यो यस्तो रहेछ, मैले चाहिँ थाहा पाएको थिइनँ, यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्नुहुन्थ्यो। अनि मैले त्यहाँबाट पनि थाहा पाएको थिएँ। अनि हाम्रो एउटा इन्डियन एकजना डक्टर हुन्छ क्या, डक्टर अनुज पचेल भन्ने, उहाँको चाहिँ म एकदमै पहिलादेखि नै 9, 10देखि नै भिडियो हेर्थेँ क्या। उहाँ त्यतिखेर चाहिँ डक्टर हुनुहुन्न थियो, अहिले चाहिँ डक्टर भइसक्नुभयो। अनि युट्युब च्यानल चाहिँ एकदमै राम्रो छ, चेकआउट गर्दा हुन्छ त्यो चाहिँ। अनि उहाँले चाहिँ ठ्याक्कै कसरी पढ्ने खालको कुराहरू गर्नुहुन्थ्यो क्या। अनि त्यहाँ चाहिँ फ्ल्यास कार्ड्सहरू बनाउने, अनि स्टिकी नोट्सहरू टाल्ने, अनि एक्टिभ रिकल गर्ने भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नो कतिवटा भन्दाखेरि त्यस्तै 15-20वटा चाहिँ फ्ल्यास कार्ड्सहरू बनाएँ र मेरो जुन कलेजमा लाने पेनहरू राख्ने पर्स हुन्छ नि, हो त्यसमा चाहिँ त्यो फ्ल्यास कार्डहरू राख्थेँ क्या। अगाडिपट्टि क्वेसन्स लेख्यो, पछाडिपट्टि एन्सर्सहरू लेख्यो, अनि कहिलेकाहीँ त्यो गाह्रो लाग्ने कुराहरू यस्तो गरेर फ्ल्यास कार्ड यसरी क्वेसन हेर्ने, अनि क्वेसन हुन्छ नि त आफैलाई क्वेसन सोधे जस्तो हुन्छ, अनि पछि आफैले एन्सर दिने, अनि यसरी पल्टाएर हेर्ने, अन्त एन्सर मिल्यो भने मिल्यो, मिलेन भने त्यहाँ फेरि रिभिजन भयो नि त त्यहाँ पनि, त्यस्तो गर्थेँ। अनि स्टिकी नोट्सहरू चाहिँ म एकदमै धेरै भित्तैभरि टाल्थेँ। अनि त्यो स्टिकी नोट्सहरू पनि हुन त यो मेरो एउटा खराब बानी थियो, स्टिकी नोट्स टाल्ने, तर एकदमै धेरै समयसम्म नहेर्ने खालको बानी थियो क्या। तर कहिलेकाहीँ देखिन्थ्यो हेरिन्थ्यो। अनि जस्तै राति सुत्ने बेलामा चाहिँ हेर्नुपर्ने रहेछ क्या स्टिकी नोट्सहरू चाहिँ, यो चाहिँ मैले पछि गएर इम्प्लिमेन्ट गर्न थालेँ। राति सुत्ने बेलामा एकलट स्टिकी नोट्सहरू पढेर सुत्ने खालको बानी राख्न थालेँ। अनि अर्को कुरा भनेको एक्टिभ रिकल। एक्टिभ रिकल चाहिँ एकदमै इम्पोर्टेन्ट, किनभने त भन्छ नि आफूले पढेको कुरा चाहिँ अरूलाई एक्सप्लेन गर्न सक्यो भने मात्रै आफूले बुझेको हुन्छ भनेर भन्छ क्या। त्यही भएर चाहिँ यो एक्टिभ रिकल चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर भन्छु। जस्तै कुनै पनि बुक पढिसकेपछि अथवा कुनै पनि पेज पढिसकेपछि त्यसलाई चाहिँ अरूलाई एक्सप्लेन गर्ने एबिलिटी चाहिँ हुनुपर्छ है भन्नेमा चाहिँ म मान्यता राख्छु क्या। अब त्यही भएर चाहिँ ठ्याक्कै त्यो पेज पढिसकेपछि त्यो बुकलाई नहेरिकन एकलट आफूले जस्तै बुक बन्द गरेर होस् या फिर अरूतिर हेरेर होस्, त्यतिखेर चाहिँ एक्सप्लेन गर्न सक्नु पऱ्यो क्या। मलाई अझै याद छ कि मसँग एउटा व्हाइट बोर्ड हुन्थ्यो होइन, त्यो व्हाइट बोर्डमा चाहिँ म टिचर जस्तो एक्ट गर्थेँ क्या। अनि टिचर जस्तो एक्ट गर्ने अनि स्टुडेन्ट्सहरू छ र उनीहरूलाई चाहिँ मैले एक्सप्लेन गर्दैछु भनेर चाहिँ म त्यस्तो एक्ट गर्थेँ। अनि त्यसले गर्दाखेरि पनि मेरो अब टिचिङ स्किल्स पनि बढ्थ्यो होला होइन, बढेको छ होला। अनि त्यसरी बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै गयो। अनि जुन अझ यो एक्टिभ रिकललाई चाहिँ वान स्टेप फर्दर पनि कसरी लग्न सकिन्छ भन्दाखेरि जुन जस्तै अब कुनै पनि त्यो कुनै टपिक पढ्यो अनि त्यो टपिक थाहा नभएको मान्छेलाई चाहिँ एक्सप्लेन गर्यो भने र उसले बुझ्यो भने चाहिँ you're making progress भन्ने थाहा हुन्छ क्या। हो त्यो त्यसरी पढिन्थ्यो। अनि त्यस्तै स्टडी मेथड्सहरू युज गर्दै गएर अनि राम्रो हुँदै गयो। अनि त्यो मैले भनिहालेँ अब फ्रिक्वेन्सी मिलाउनुपर्छ, डेली डेली पढ्नुपर्छ थोरै थोरै भए पनि। अनि मटेरियल्सहरू रिसोर्सेसको मैले कुरा गरेँ, लेक्चर्सहरू हेर्थेँ मैले। लेक्चर्सहरू एकदम इम्पोर्टेन्ट रहेछ किनकि फर्स्ट टाइम पढ्दाखेरि चाहिँ बुकमा त्यो के लेखेको कालो अक्षर भैँसी बराबर जस्तो पनि हुन्थ्यो क्या। अनि पछि गएर जुन लेक्चर्समा चाहिँ टिचरहरूले अब हाँसी हाँसी उफ्री उफ्री पढाइदिनु हुन्थ्यो त अब म फिजिक्सवालाको लेक्चरहरू पनि हेर्थेँ अलिअलि। अनि हो त्यहाँ चाहिँ अब हाम्रो अलग सरले चाहिँ अलिकति त हुन्छ नि रमाइलो गरी गरी पढाउनुहुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति बेटर याद पनि हुने, कन्सेप्टहरू क्लियर पनि हुन्थ्यो। अनि त्यही भएर चाहिँ लेक्चर्सहरू जस्तै अब म चाहिँ एपहरूमा पनि एकदमै इन्भल्भ हुन्थेँ, एपहरू हेर्थेँ, त्यो जुन क्वेसन्सहरू गर्ने एपहरू हुन्छ नि त, हो त्यस्तोहरूमा पनि लेक्चर्सहरू हुन्थ्यो, त्यसले पनि एकदमै हेल्प गर्यो भनेर म भन्छु।
अनि तिमीले अब जुन मक टेस्टहरू त प्रिमेडको मक टेस्टहरू त तिमीले 12देखि नै दिन सुरु गरेको भन्यौ होइन। अब धेरैजना तिमीले आज हेरिराख्नु भएको अडियन्स अहिले भर्खरै 12मा पनि पढिराख्नु भएको छ होला कतिजना। अब पछि गएर यो पोडकास्ट पछि यो 12 पछि इन्ट्रान्स प्रिपरेसन टाइममा पनि कतिजनाले हेर्नुहुन्छ। सो तिमीले यो मक टेस्टको मार्क्स इन्क्रिज भएको ट्रेन्ड चाहिँ बताइदेऊ न। फर्स्टमा सुरु गर्दा कति आएको थियो अनि लास्टमा तिमीले यो कमन इन्ट्रान्स एक्जाम दिनु अघि चाहिँ कतिसम्म पुगेको थियौ?
मैले मेरो फर्स्ट मक टेस्ट चाहिँ ठ्याक्कै कहिले दिएँ भन्दाखेरि 11को बोर्ड सकिसकेपछि 12 सुरु हुने बेलातिर दिएको हो। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि एउटा स्कलरसिप टेस्ट जस्तो थियो क्या 100 मार्क्सको। अनि त्यतिखेर मैले भनिहालेँ, म साथीहरूबाट चाहिँ थाहा पाउँथेँ यस्तो कुराहरू। अनि यसमा नि फेरि तिलकले मलाई भन्यो यहाँ चाहिँ टेस्ट हुँदैछ, टेस्टमा अब जाउँ जस्तो खालको कुरा गर्यो। अनि म पनि गएँ, रोशन पनि थियो। अनि गएपछि मैले फर्स्ट मक टेस्ट 100 मार्क्सको दिएको थिएँ। अनि त्यतिखेर मेरो 61 मार्क्स आएको थियो क्या, जम्मा 61 मार्क्स आएको थियो। अनि पछि गएर फेरि अब यो चाहिँ के हो होइन, अब पछि गएर फेरि कलेजमा चाहिँ 200 मार्क्सको पनि मक टेस्ट हुन थाल्यो। त्यतिखेर पनि 60 to 70 नै आयो क्या। अब 100 मार्क्सको दिँदाखेरि पनि 61 नै आयो, 200 मार्क्सको दिँदाखेरि पनि 60 to 70कै बिचमा आयो क्या। अनि एकछिन त म सक पनि भएँ। अनि पछि गएर सुरु सुरुमा चाहिँ डिमोटिभेसन पनि फिल हुन्थ्यो। जस्तै मेरो जुन कलेजमा चाहिँ आफ्नो पियर्सहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ मेरोभन्दा 20-30 मार्क्स नै धेरै आउँथ्यो क्या। अब त्यत्रो लेभल डिफ्रेन्स हुन्थ्यो नि त। अनि त्यतिखेर अलिकति डिमोटिभेसन नै भए पनि अब आफ्नो ड्रिम राखेको छ, सपना राखेको छ भने त बिस्तारै बिस्तारै त्यसलाई पुरा त गर्ने त आफ्नै जिम्मा हो नि त। त्यही भएर चाहिँ म जस हार नमानिकन अगाडि बढिरहेँ भनौँ न। अनि 12मा जाँदै गर्दाखेरि चाहिँ एउटा सरले भन्नुभयो क्या, सरले ठ्याक्कै होमवर्क सिट दिनुभएको थियो, त्यसमा ठ्याक्कै के लेखेको थियो भन्दाखेरि you can't go back to the beginning and change the past but you can start now and change the ending लेखेको थियो क्या। अनि हो त्यो कुराले चाहिँ म एकदमै इन्फ्लुएन्स भएँ। अनि जसले गर्दाखेरि चाहिँ मैले अहिले स्टार्ट गरेँ भने पनि म चाहिँ लेट छुइनँ है जस्तो लाग्थ्यो। किनकि अब सपोज मैले आजको दिन कुनै काम सुरु गर्नुपर्ने छ, त्यो काम चाहिँ धेरै दिनसम्म मैले गरिरहनु पर्ने छ। अब मैले आजको दिन वेस्ट गरेँ भने मसँग त एक दिन कम रह्यो नि त। बरु मैले आजैदेखि सुरु गरेँ भने र मैले हिजो किन सुरु गरिनँ भन्ने रिग्रेटलाई छोडेर मैले आजै सुरु गरेँ भने त मैले अझै बढी बेनिफिट पाउँछु नि त। The youngest you will ever be is now भन्छ नि त। अब बेस्ट टाइम भनेको स्टार्ट गर्ने त नाउ हो, अहिले हो केही कुराको लागि। सो त्यसले गर्दाखेरि पनि अलिकति बेटर हुँदै गयो। अनि 12मा चाहिँ त्यस्तै बिस्तारै बिस्तारै मक टेस्टको मार्क्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि वात्तै बढ्दैन क्या, कसैको पनि ग्राफ चाहिँ एक्सपोनेन्सियल कहिले पनि हुँदैन, एकदमै ग्रेजुअल हुन्छ क्या, एकदमै बिस्तारै बिस्तारै बढ्छ। सो सुरुमा चाहिँ 100 आउँछ, 100 पछि 105 आउँछ, त्यसरी 10 आउँछ, त्यसै बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यसले गर्दाखेरि पनि अलिकति मोटिभेसन पनि हुन्थ्यो, कहिलेकाहीँ कहिलेकाहीँ डिमोटिभेसन पनि हुन्थ्यो, कहिले अब मार्क्स बढ्ने कहिले घटिदिने। म के सोच्थेँ भन्दाखेरि मैले गर्न सकिनँ भने कसले गर्छ खालको कुरा हुन्थ्यो। अनि सजिलो भएको भए त सबैले गरिहाल्थ्यो नि खालको पनि हुन्थ्यो। अनि अझ अर्को भनेको चाहिँ the greater your goal is the narrower your path will be भन्छ क्या। त्यही भएर चाहिँ म त्यो पनि सोच्थेँ। अनि त्यही भएर चाहिँ जुन जति गाह्रो छ त्यति नै ठुलो लक्ष्य हो नि त यो, एकदमै कमन इन्ट्रान्स इक्जाममा राम्रो गर्नु भनेको, राम्रो मार्क्स ल्याउनु, राम्रो कलेज पाउनु भनेको एकदमै ठुलो लक्ष्य हो नि त। सो यसलाई सफल गर्नको लागि चाहिँ एकदमै सानो बाटोबाटै त हामीले गुज्रिनुपर्छ नि त। हो यो कुराहरू सोच्थेँ। अनि पछि त्यसरी नै आफूलाई कोपअप पनि गर्दै गएँ।
अनि बिस्तारै बढ्दै गयो मार्क्सहरू पनि। अनि मैले ठ्याक्कै 12को लास्ट मक टेस्ट दिँदाखेरि चाहिँ मेरो 138.5 आएको थियो। अनि पछि फेरि 12बाट म जब बाहिर निस्केँ, अब ठ्याक्कै एनइबीको जुन त्यो ग्यापहरू हुन्थ्यो नि त, त्यो ग्यापले गर्दाखेरि चाहिँ मेरो कति 13 मार्क्स जति घट्यो क्या। अनि घटेर मेरो 125 आयो। अनि फर्स्ट सो आफ्नो जर्नी जुन 12 पछिको जर्नीमा चाहिँ मेरो फर्स्ट मक टेस्टमा चाहिँ 125 आएको थियो। अनि त्यसपछि चाहिँ लगभग 4 विकसम्म चाहिँ मेरो चाहिँ ग्राफ चाहिँ अप डाउन अप डाउन थियो क्या। जस्तै 125 आयो, त्यसपछि 150 आयो एकैचोटि अर्को मक टेस्टमा, किनकि देखेको क्वेसनहरू आयो नि त, किनकि अब अगाडि नै दिइरहेको थियो। 150 आयो। अनि फेरि अर्को मक टेस्ट दिएँ, त्यसपछि 130 आयो, फेरि अर्को दिएँ 159 आइदियो क्या। अनि फेरि त्यसपछि चाहिँ 140तिर म अलिकति स्टेबलाइज भएँ, किनकि त्यो अप्स एन्ड डाउन पनि एकदमै राम्रो होइन भन्छ क्या। किनभने अब स्टेबल हुन थाल्यो भने जब हरेक मक टेस्टमा चाहिँ कन्सिस्टेन्ट रिजल्ट आउँदै गयो भने चाहिँ त्यसपछि हो नि त कन्फिडेन्स बढ्ने भनेको त। अनि त्यो स्टेबलाइज हुँदै गयो, अनि 140 अनि बढ्दै बढ्दै बिस्तारै बिस्तारै 150 160को रेन्जमा आउँदै गयो। अनि लास्टसम्म जाँदाखेरि चाहिँ मैले हाइएस्ट चाहिँ 181 हानेको थिएँ मक टेस्टमा। यहाँ हाम्रो केएमसी कलेजले लिएको थियो, त्यो चाहिँ काठमाडौँ मेडिकल कलेजले लिएको थियो, यहीँ एम्बिसन गुरुमै लिएको थियो। त्यतिखेर चाहिँ मेरो 181 जति आसपासमा आएको थियो। अनि पछि गएर मेरो लास्ट मक टेस्ट चाहिँ मैले 177मा एन्ड गरेँ। अनि यसरी नै इक्जाममा चाहिँ मेरो अब एमबिबिएसतर्फ चाहिँ 178 आयो र बिडिएसमा चाहिँ कहिले नै नहानेको हाइएस्ट नै भनौँ मेरो लागि 186 मार्क्स जति आयो।
सो अब मक टेस्टमै त्यति राम्रो गरेर आएको, तिमीले एक्जाम दिने बेला त कन्फिडेन्ट नै भएर नाम निकाल्छु नै, निस्किन्छ नै होला भनेर गएको थियौ।
हजुर, एक्जाममा चाहिँ अब ठ्याक्कै मक टेस्टमा राम्रै आइरहेछ, अब केही नभए पनि नाम चाहिँ निकाल्छु, अब कलेज चाहिँ कुन पर्छ त थाहा थिएन थियो, नाम चाहिँ म निकाल्छु जस्तो लाग्थ्यो सुरुमा चाहिँ। अनि पछि ठ्याक्कै इक्जाममा गएँ, इक्जाम हलमा ठ्याक्कै क्वेसन्सहरू हेर्दाखेरि चाहिँ मक टेस्ट नै जस्तो लागेको थियो मलाई त। जुन अब त मेन कुरा भनेको चाहिँ इक्जाममा नर्भस भयो भने चाहिँ बिग्रिन्छ भन्छ क्या, त्यो हो पनि, किनभने एकदमै सिम्पल सिम्पल क्वेसन्सहरू पनि सिली मिस्टेक गरेर चाहिँ बिग्रिन्छ नि त हो। त्यसलाई चाहिँ कोपअप गर्नको लागि चाहिँ मक टेस्टले चाहिँ एकदमै के बढायो भन्दाखेरि कन्फिडेन्स बढायो क्या। अनि पछि गएर चाहिँ नर्भसनेस पनि हुनु हुँदैन भन्ने कुरा थाहा भयो। अनि नर्भस किनकि दाइहरूको पनि गाइडेन्स थियो, मैले धेरैचोटि भनिसकेँ त। अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो क्या, भाइ नआत्तियो, म त आत्तिएर बिगारेँ, धेरै क्वेसन बिगारेँ भन्नुहुन्थ्यो, मैले फिजिक्स त पुरै बिगार्थेँ भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि म त्यही सोच्थेँ, अनि ल म आत्तिनँ भने चाहिँ मैले जित्छु खालको फिल आउँथ्यो क्या। अनि त्यही भएर चाहिँ मैले एकदमै नआत्तिकन काम भएर दिएँ। मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि इक्जामको ठ्याक्कै अलिकति अगाडि म त इक्जाम हलमा मेडिटेसन गर्न बसिदिएको थिएँ क्या, आँखा चिम्म गरेर लामो लामो सास फेर्दै बसेको थिएँ, होइन अनुप अब चाहिँ आत्तिनु हुँदैन, आत्तियो भने गयो खालको हुन्छ नि, एकदमै आफूलाई काम गर्न खोज्दै थिएँ क्या। अनि त्यो काम गरेर ठ्याक्कै क्वेसन्सहरू पनि आयो। क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि सेट ए र सेट बी थियो, अनि मेरो चाहिँ सेट बी परेको रहेछ क्या। हाम्रोमा चाहिँ ठ्याक्कै बेल लाग्नुभन्दा 1-2 मिनट अगाडि चाहिँ क्वेसन्सहरू चाहिँ बेन्च बेन्चमा राखिदिनु भयो उल्टो पारेर। अनि एउटा क्वेसनमा चाहिँ लास्टको पेजमा चाहिँ खाली थियो, एउटामा चाहिँ लास्टमा दुईवटा क्वेसन थियो क्या। अनि म चाहिँ हेरिरहेको थिएँ मेरो चाहिँ यो पढ्दै हुन्थ्यो कि भनेर म सोच्थेँ क्या, किनभने ठ्याक्कै लास्टमा अब 2 मिनट एक्स्ट्रा त पाइयो नि त। त्यही भएर चाहिँ अब ठ्याक्कै लकले पनि फेरि लकले साथ दियो भनौँ न। अनि त्यो लास्टको दुईवटा क्वेसन्स भएको बोटनी थियो मेरो लास्टमा। अनि लास्टमा चाहिँ ठ्याक्कै के क्वेसन चाहिँ के थियो भन्दाखेरि ट्यापेटम is found in थियो क्या, यति चार वर्डको क्वेसन थियो, वान लाइनर। अनि त्यो हेरेर म यो सोचेँ क्या मैले यो क्वेसन, अनि सोचेर यो त सजिलो छ भन्ने। त्यसकै ठ्याक्कै माथि अर्को के थियो भन्दाखेरि जेनेटिक इन्जिनियरिङमा चाहिँ कुन उस युज हुन्छ भनेको थियो। अब यो त एकदमै फेमस क्वेसन हो नि त, देख्दै आएको क्वेसन। त्यो दुइटा क्वेसन देख्ने बित्तिकै मेरो चाहिँ के भन्दा कन्फिडेन्स बुस्ट भयो क्या, एकदमै कहाँ कन्फिडेन्स एकदमै हाई कन्फिडेन्स पुग्यो क्या। अनि बेल लाग्ने त मैले त्यो दुइटा क्वेसन टिक गरेँ, जुलोजीतिर लागेँ। अनि जुलोजी क्वेसन टफ नै थियो हुन त। अनि त्यसपछि त्यो भए पनि जुन हुन्छ नि आफूलाई काम राख्ने स्टेटलाई मैले कन्टिन्युस गर्दै गएँ। अनि पछि गएर जुलोजी गाह्रै आए तापनि त्यसलाई हुन्छ नि मैले चाहिँ अलिकति पनि सोच्ने खालको क्वेसन छ भने त्यसलाई चाहिँ मैले गोलो लाएर राखिदिइहालेँ क्या, किनकि मैले 1 मिनट पनि सोचेँ भने यहाँ चाहिँ मेरो एकदमै लस हुनसक्छ भन्ने मलाई थाहा थियो। त्यही भएर चाहिँ मैले त्यो गोलो लाउँदै गएँ। अनि लास्टमा सबै सकिसकेपछि अनि त्यो गोलो लगाएको क्वेसन्सहरू हेरेँ। अनि पछि त्यो ठ्याक्कै टाइम पनि भएको बेला चाहिँ फ्रेस माइन्डले मैले सोच्न पाएँ। अनि त्यसरी राम्रो भयो एक्जाम।
जस राम्रो भयो त रिजल्टबाट पनि देखिसकेको छ होइन। अनि अब रिजल्ट आउँदा चाहिँ कस्तो फिल भयो, कस्तो एक्सपिरियन्स भयो?
रिजल्ट आउँदा कुरा चाहिँ यस्तो थियो, हाम्रो रिजल्ट चाहिँ अड्काइदिइरहेको थियो क्या। अब नर्मली ट्रेन्ड लास्ट इयरको छोड्ने हो भने पहिला चाहिँ 5 डेज अथवा 7 डेजमा रिजल्ट आउँथ्यो, हजुरहरूको पनि 5 डेजमै आएको थियो क्या। अनि हाम्रो पनि त्यस्तै एक्सपेक्टेसन चाहिँ लगभग लगभग 7 डेजमा आउँछ कि भन्ने एक्सपेक्टेसन्स थियो। अनि 5 डेज भइसक्यो, 7 डेज भइसक्यो, रिजल्ट आज आउँछ, रिजल्ट आज आउँछ भनेर 3 दिन बितिसक्यो क्या। अनि त्यो हुन्छ नि एमइसी अफिसियल्स हेज सेड कि रिजल्ट आज आउँछ, मैले एमइसी अफिसमै फोन गरेको भनेर नि त्यो कति ग्रुप्सहरूमा देखिन्थ्यो। अनि आज आउँछ आज आउँछ भन्दै प्रेसर बिल्डअप हुँदै गयो। अनि पछि मैले चाहिँ आशै छोडिदिएको थिएँ आजै आउँछ भन्ने खालको, किनकि लास्ट इयर चाहिँ कस्तो भएको थियो भने अलिकति के के लफडा पनि भएको थियो। अनि 13 डेजमा रिजल्ट आएको थियो क्या लास्ट इयर चाहिँ। अनि ठ्याक्कै 10th डेमा राति, अब राति भइसक्यो नि त, राति त आउँदैन जस्तो लागेको थियो मलाई पनि। अनि राति भइसकेको थियो, कति 9-10 बजे चाहिँ रिजल्ट आउँछ भन्यो। अब त्यतिखेरसम्म मैले पर्खेँ, 9 बजीसम्म पर्खेँ, 9:30सम्म पनि पर्खेँ। अनि त्यसपछि ल रिजल्ट नआउने नै रहेछ आज पनि भनेर म गेम खेल्नतिर गएँ क्या। म चाहिँ क्ल्यास रोयल खेल्छु, अहिले नै खेल्छु। अनि त्यहाँ म गेम खेल्दै थिएँ। अनि गेम खेल्दा खेल्दै मेरो ठुलो फोन छ, अनि अर्को इन्ट्रान्सको जर्नीमा चाहिँ मैले एउटा सानो फोन, टुकटुके फोन बोकेको थिएँ क्या। आफ्नो ठुलो ठुलो मम्मीको घरमा चाहिँ मैले ठुलो फोन छोडिदिएँ, किनकि म एकदमै डिस्ट्र्याक्सन पनि हुन्थेँ, डिस्ट्र्याक्टेड पर्सन भनौँ न, म ल्यापटप चलाउँथेँ। अनि त्यो जुन ठुलो फोनमा चाहिँ म गेम खेलिरहेको थिएँ, उतापट्टि मेरो सानो फोन बज्न थाल्यो। अनि फेरि तिलकलाई नै फोन गरेको रहेछ, उसले चाहिँ रिजल्ट हेरेर तिम्रो सिम्बल नम्बर भन त भन्यो क्या मलाई। म त्यति क्याजुअल होला भनेर फुल कन्सन्ट्रेसन चाहिँ गेममा थियो। मैले फोनमा चाहिँ खै 24079 होला भनेर भने क्या मैले, यतिकै नर्मल त हुन्छ नि, नर्मली भनेँ मैले। अनि त्यसपछि ऊ एकदमै छक्क पऱ्यो क्या, ल सेकेन्ड थर्ड फोर्थ केएमसीबाट भनेर भन्यो क्या एकदमै। अनि हल्ला खल्ला पनि भइरहेको थियो उसको घरतिर, अब मम्मी बाबा पनि खुसी हुन्थ्यो नि त। अनि सेकेन्ड थर्ड फोर्थ केएमसीबाट भनेर, अनि म एकछिन छक्क परेँ क्या, हँ के भन्छ रिजल्ट आयो भनेर भने क्या मैले। अनि उसले अँ आयो, तिमी फोर्थ भयो भने क्या। लौ हो र, मलाई छिटो रिजल्ट पठाउ त भने। अनि म फेसबुकतिर कुदेँ क्या। फेसबुकमा जाँदाखेरि ठ्याक्कै क्लिक गरेँ, सुरुमा त मैले भेटिनँ, लिङ्कै भेटिनँ, कहीँ पनि थिएन। अनि फेरि मैले उसलाई फोन गरेँ, अब आत्तिँदै भनौँ कि एक्साइटमेन्ट त सबै जुन फिलिङ्सहरू छ नि एकदमै बर्स्ट हुन थाल्यो क्या। अनि त्यसपछि मैले फेरि उसलाई फोन गरेँ, यहाँ मैले रिजल्ट भेटिनँ, तिमी मलाई छिटो पठाउँदा कहाँबाट भेट्यौ भनेर भने। अनि उसले मलाई फोटो पठायो। अनि त्यसपछि मैले 10 चोटि जति मेरो सिम्बल नम्बर चेक गरेँ क्या, किनभने हाम्रो चाहिँ नाम पब्लिस गरेको थिएन नि त, सिम्बल नम्बर मात्रै आएको थियो। अनि 10 चोटि, मिनिमम 10 चोटि त मैले सिम्बल नम्बर चेक गरेँ होला। अनि त्यसपछि एकदमै खुसी भयो भनौँ, मैले घरमा फोन गरेँ, मामा बाबालाई सुनाएँ। अनि त्यसपछि एकदमै खुसी भएछ मामा बाबा पनि। अनि रातिभरि सबैजना खुसी भएछ, म पनि एकदमै खुसी थिएँ।
अनि त्यसपछि अब एमबिबिएसमा ऱ्याङ्क 4 ल्यायो, त्यसपछि नेक्स्ट डे बिडिएसको पनि आयो, बिडिएसको त तिमी अब टपर नै भयो। त्यो बेला चाहिँ कस्तो थियो?
त्यो बेला चाहिँ ठ्याक्कै कस्तो थियो भन्दाखेरि एमबिबिएसको रिजल्ट आइसकेको थियो। अनि एमबिबिएसको रिजल्ट आएपछि चाहिँ हामी दिनभरि चाहिँ यताउति थियौँ भनौँ न, बाहिरै थियौँ भनौँ न हामी साथीहरू। अनि अर्को दिन चाहिँ अब थाकेरै गएको थियौँ हामी घरतिर। अनि ठ्याक्कै रातितिर बिडिएसको रिजल्ट आउँछ भन्ने थाहा थियो, तर त्यसमा चाहिँ म अलिकति स्पेसिफाई पनि थिइनँ। अनि त्यति एमबिबिएसमा आइसकेपछि त अब पढ्ने त एमबिबिएस नै हो नि त, यस्तो राम्रो रिजल्ट आएको छ, आफ्नो सोचेको कलेज ड्रिम कलेज जस्तो नै पाएको छ। अनि त्यही भएर चाहिँ मैले बिर्सिसकेको थिएँ क्या, मैले बिडिएस नै इक्जाम दिएको थिएँ भनेर। पछि गएर चाहिँ मलाई हाम्रो राजीव सरले फोन गर्नुभयो क्या। अनि फोन गरेर अनुप बिडिएसको रिजल्ट आयो, तिम्रो सिम्बल नम्बर के हो भनेर भन्नुभयो। अनि म फेरि त्यसपछि मैले चाहिँ एडमिट कार्डै कहाँ राखेको रहेछ मैले बिर्सेँ क्या। अनि मलाई खोल्न पनि आउँदैन थियो, त्यो एमइसीबाट चाहिँ कसरी एडमिट कार्ड निकाल्नु त मलाई आउँदैन थियो। अनि मैले एडमिट कार्ड चाहिँ कहाँ राखेँ भनेर भेटिनँ क्या मैले एकछिन त। खै सर मैले एडमिट कार्ड हराएँ, म भेटिसकेपछि फोन गर्छु भनेर भनेँ क्या सरलाई। फेरि अनि यहाँबाट पनि दिपेन्द्र सरको पनि फोन आयो, खिम सरको पनि फोन आयो। अनि उहाँहरूले नि सोध्नुभयो सिम्बल नम्बर कति हो भनेर। अनि मैले सर म एडमिट कार्ड खोज्दैछु, म भेटेपछि फोन गर्छु भनेर भनेँ। अनि त्यसपछि ठ्याक्कै तिम्रो सिम्बल नम्बर कति हो भनेर सोध्नु भयो। फेरि ठ्याक्कै मैले भेटेँ अनि यस्तो भयो नि, खोलिसकेर हेरेपछि तिमी 377, मैले अहिले नै बिर्सेँ साँच्ची भन्यो भने त यति त होइन भनेर भन्नुभयो क्या। अनि यस्तो हेर्छु, हो सर यो त मै हो भनेर भने। ए ल बधाई छ तिमीले बिडिएस टप हान्नेछौ भन्नुभयो। म त एकछिन पत्याम कि नपत्याम त हुन्छ नि, कस्तो अर्कै फिल भएको थियो क्या। अनि पछि गएर सरहरूलाई नि भनेँ, अनि फेरि सिम्बल नम्बर 10 चोटि चेक गर्नेवाला सिलसिला कायम भयो। अनि मैले सानीमा भन्थेँ त्यहाँ मेरो, अनि सानीमालाई चाहिँ यो मै होइन भनेर भने। अनि त्यहाँ ठ्याक्कै ट्याली गऱ्यौँ हामीले, अनि मै नै रहेछ भन्ने हो। अनि त्यसपछि फेरि खुसी भएँ भनौँ न, फेरि अर्कै सेलिब्रेसन खालको टाइप भयो। अनि त्यो बढी सिरियसनेस चाहिँ यता एमबिबिएसतिर भएकोले गर्दाखेरि बढी चाहिँ म यतापट्टि रिजल्ट राम्रो आउँदाखेरि भएको थिएँ।
ओके, अब फेरि पनि कङ्ग्रेचुलेसन्स तिमीलाई होइन, एमबिबिएसमा पनि बिडिएसमा पनि दुइटैमा एकदम एक्सेप्सनली राम्रो गरेको छौ होइन। अनि अब तिमीले 12देखि सुरु गरेको बल्ल अहिले आएर लाइक 1.5 इयरभन्दा बढीको मेहनतको बल्ल रिजल्ट पाएको छौ होइन।
किनकि मेन अब हाम्रो अब एक्जामहरू त अरू पनि भयो होला, तर मेन अब गोल त यो थियो नि त होइन। अब तिमीले यो यति 1.5 इयरको लागि होइन, अब तिमीले आफै पनि भन्यौ कन्सिस्टेन्टली पढिरहेको थियो। अब कतिजना स्टुडेन्टले अब कन्सिस्टेन्सी सुनिरहेको हुन्छ, पढ्नुपर्छ थाहा छ, तर पनि मेन्टेन त भइरहेको हुँदैन नि त होइन। हो, सो त्यसको लागि चाहिँ फ्यु सजेसन्सहरू दिनु पऱ्यो, कसरी कन्सिस्टेन्सी मेन्टेन गर्ने, कसरी यो डिस्ट्र्याक्सन्सहरूलाई अभोइड गर्ने, त्यो कुरामा चाहिँ के भन्छौ तिमी?
सो कन्सिस्टेन्सी र डिस्ट्र्याक्सनको कुरा गर्ने भने सुरुमा चाहिँ आफैले आइडेन्टिफाई गर्ने क्या, केले चाहिँ मलाई डिस्ट्र्याक्ट गरिरहेछ भनेर आइडेन्टिफाई गर्ने। जस्तै 12 पछि चाहिँ मलाई के थाहा थियो भन्दाखेरि मलाई चाहिँ फोनले एकदमै डिस्ट्र्याक्ट गर्छ भनेर मलाई थाहा थियो। त्यही भएर मैले मेरो फोन चाहिँ ठुलो मामकोमा छोडिदिएको थिएँ। अनि म यतापट्टि होस्टेल बस्थेँ अनामनगरतिर। अनि त्यहाँ चाहिँ मैले एउटा सानो जस्ट फर कल पर्पोज त्यसको लागि चाहिँ मैले सानो फोन बोकेको थिएँ। अनि एउटा ल्यापटप थियो, त्यो पनि एकदमै पुरानो ल्यापटप थियो, त्यसमा युट्युबहरू मात्रै चल्ने, गेम्सहरू चाहिँ त्यति मजाले नचल्ने खालको ल्यापटप थियो क्या। सो त्यसरी मैले आफ्नो डिस्ट्र्याक्सन चाहिँ त्यहाँबाट कट अफ गरिदिएँ होइन। त्यही पनि ल्यापटपमै पनि म कतिचोटि चाहिँ डिस्ट्र्याक्ट पनि हुन्थेँ, युट्युबमा नि अथवा अब अन्नेसरी भिडियोहरू पनि कहिलेकाहीँ हेरिदिइरहेको हुन्थेँ। सो त्यस्तो डिस्ट्र्याक्सन चाहिँ थाहा पाउने सुरुमा नोट डाउन गर्ने, अनि नोट डाउन गरेपछि यसको चाहिँ सल्युसन चाहिँ के हो भनेर त्यो थाहा पाउने, अनि त्यसपछि त्यसमा वर्क अन गर्न थाल्ने क्या। अनि अरू कुरा आयो कन्सिस्टेन्सीको। अब म त होस्टेल बसेको थिएँ, होस्टेलमा चाहिँ के हुन्छ धेरै स्टुडेन्ट्सहरू हुन्छ नि त, अनि त्यहाँ चाहिँ स्टुडेन्टहरू पढ्ने पढ्ने खालको नि हुन्छ, नपढ्ने पनि हुन्छ, त्यो त्यसकै कुरा भइहाल्यो, होस्टेलको कुरा भइहाल्यो। मेरो चाहिँ के थियो भन्दा एउटा स्टडी पार्टनर छ क्या, उसको नाम चाहिँ शशाङ्क हो। अनि ऊ र म चाहिँ एकदमै मजाले पढ्थ्यौँ क्या। जस्तै म पढिनँ भने उसले मलाई भन्थ्यो, अनि उसले पढेन भने म उसलाई भन्थेँ क्या। अनि हाम्रो उठ्ने, जस्तै म यदि 4 बजी उठिरहेको छु भने म उसलाई उठाइदिन्थेँ, अनि यदि उसले उठिरहेको छ भने उसले मलाई उठाइदिन्थ्यो, त्यस्तो खालको हुन्थ्यो। अनि एकदमै हाम्रो चाहिँ जुन फ्रेन्डसिप पनि एकदमै राम्रो थियो क्या। अनि त्यो स्टडी पार्टनर भयो भने जस्तै एकअर्काबाट मोटिभेट हुने खालको पनि हुँदै जान्छ नि त। अनि होस्टेलमा चाहिँ मेरो ऊ थियो, अनि कलेजमा त मैले भनिहालेँ मेरो साथीहरू पनि राम्रो थियो, एकदम पढाइ पनि राम्रो थियो उनीहरूको। अनि स्टडी पार्टनर भयो भने कन्सिस्टेन्सी पनि बढ्छ भनेर भन्छ है। तर त्यो स्टडी पार्टनर चुज गर्दाखेरि चाहिँ एकदमै नन टक्सिक खालको लिनु पऱ्यो क्या। फेरि कोही कोही त अब हुन्छ नि ब्याक बाइटिङ गरिदिने, अथवा यसले चाहिँ मभन्दा बढी प्रगति गरिरहेछ यसलाई चाहिँ म रोकिदिन्छु खालको, त्यस्तो खालको पनि हुन्छ नि त। सो त्यस्तो खालको चाहिँ नहेर्ने, अब आफूले मान्छे चिनेर एउटा स्टडी पार्टनर बनाउने, अनि उसले गाइड गर्छ, गाइड भन्दा पनि जो जो हुन्छ नि डिमोटिभेसन भएको बेला उसले अब मोटिभेट गर्ने कुराहरू गर्छ। अनि अर्को भनेको चाहिँ कन्सिस्टेन्सीको लागि चाहिँ म युट्युबमा नि मोटिभेसनल भिडियोहरू पनि हेरिरहेको हुन्थेँ क्या। जस्तै हाम्रो मैले नामै भन्न चाहेँ एन्ड्रु टेट भन्ने हुन्छ नि, छ नि एकजना हो, उसले चाहिँ एकदमै राम्रो इन्फ्लुएन्सर हो क्या। म चाहिँ पहिलादेखि नै उसलाई फलो गर्थेँ। अनि उसले चाहिँ डिसिप्लिन भन्थ्यो क्या, डिसिप्लिन कन्सिस्टेन्सी भनेर भन्थ्यो क्या उसले। अनि त्यहाँबाट पनि मैले धेरैवटा कोट्सहरू आफ्नो स्टिकी नोट्समा लेखेर टालेको थिएँ क्या, डिसिप्लिन। अनि discipline is you do when you don't want to do भन्छ नि त। अनि हो त्योहरू मैले टालेर राखेको थिएँ क्या। अनि डिसिप्लिन लेखेको थिएँ। अनि त्यसपछि एकतिर जुन डक्टरको स्टेथोस्कोप्सहरू बनाएको उसहरू हालेको थिएँ, अनि अर्कोतिर चाहिँ फेरि गर्न मन नलागेको जस्तो खालको चित्रहरू पनि मैले बनाएर राखेको थिएँ क्या। अनि त्यसले चाहिँ ठ्याक्कै डिसिप्लिन भनेको चाहिँ जब आफूलाई गर्न मन नलागेको हुन्छ, discipline is when you show up when you don't want to do भन्छ भनेर भन्छ नि त। हो त्यस्तोहरू चाहिँ बाट म अलिकति इन्फ्लुएन्स पनि हुन्थेँ। अनि त्यहाँबाट पनि कन्सिस्टेन्सी त अभियसली फ्रेन्ड सर्कलहरूबाट पनि एकदमै कन्सिस्टेन्सीको लागि हुने रहेछ होइन। अनि त्यहाँबाट भयो, अनि मेरो लागि इन्भाइरोमेन्ट पनि मिल्दै गयो। अब पक्कै पनि आज पनि मैले यो जुन ऱ्याङ्क 4 ल्याउन सफल भएको छु, पक्कै पनि म अरूभन्दा धेरै जान्ने भएर त पक्कै पनि होइन, उनीहरूभन्दा म चाहिँ इन्टेलिजेन्ट छु भनेर पनि मेरो यस्तो राम्रो ऱ्याङ्क आएको त होइन। किन भन्दाखेरि अब मेरो चाहिँ सबै कुरा मिल्दै गयो क्या, जुन हुन्छ नि स्टेप बाई स्टेप 11मा जोसँग भेट हुनुपर्ने थियो, 12मा भेट भयो, अनि त्यसरी त्योभन्दा अगाडिको जुन सिचुएसन्सहरू पनि मिल्दै गयो। त्यसले गर्दाखेरि पनि मेरो पक्कै पनि राम्रो ऱ्याङ्क आएको होला। म एक्जाममा आत्तिनँ, अब कतिजना आत्तियो होला, त्यसले गर्दाखेरि पनि राम्रो भयो, इन्भाइरोमेन्ट पनि मिल्दै गयो। अनि त्यही भनौँ जुन आफ्नो सर्कल इन्भाइरोमेन्ट हुन्छ त्यसले पनि एकदमै म्याटर गर्छ र त्यसैबाट चाहिँ डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ कस्तो हुन्छ भनेर चाहिँ एकदमै डिटर्माइन गर्छ भनेर चाहिँ म भन्छु।
ओके, अब होपफुली तिम्रो यो सजेसन्सले गर्दा अलिकति स्टुडेन्ट्सहरूलाई पनि हेल्प हुन्छ होला होइन। हामी अलमोस्ट लास्टमा फाइनलतिर आइसकेका छौँ। यो अर्को कुरा मलाई सोध्न मन लागेको चाहिँ, किनकि यो इन्ट्रान्स फिल्ड भनेको कस्तो सेन्सिटिभ फिल्ड छ होइन। अब किनकि जुन एसपिरेन्ट्सहरू 12 सकाएर अझै आउट अफ भ्यालीबाट पनि 12 पढेर आउनुभएको हुन्छ, उहाँहरूलाई अब यो इन्ट्रान्स के हो, कसरी हुन्छ होइन, किनकि यहाँ काठमाडौँ भ्यालीमा त अलिकति प्रिमेडदेखि कन्सेप्टहरू बिल्डअप भइरहेको हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन। अनि अब कसैले यो भनिदिन्छ, कसैले त्यो भनिदिन्छ, यो सिनियरलाई सोध्यो यो भनिदिन्छ, यो सिनियरलाई सोध्यो त्यो भनिदिन्छ होइन। सो यो क्लियर हुँदैन कि धेरै कुराहरू होइन, कति कुराहरू उनीहरूले मिस्टेक गरेर पनि मेहनत गर्दा गर्दै पनि नाम ननिस्किरहेको हुनसक्छ। सो अब तिमीले यो क्लियर गरिदिनु पर्दा यो इन्ट्रान्स फिल्डमा चाहिँ होइन, यो गर्न नहुने कुराहरू यस्तो मिसकन्सेप्सन्स हुन्छ नि, हो तिनीहरू चाहिँ भन्नुपर्दा के के छन् होला?
अब यो सजेसन्स र मिसकन्सेप्सनको कुरा गर्ने हो भने चाहिँ मैले भनिहालेँ अगाडिदेखि नै पढ्नुपर्छ भनेर। अब प्रिमेडिकल चाहिँ अब आफूले बुझेर अब कुन इन्स्टिट्युट चाहिँ मेरो लागि बेटर हुन्छ भनेर त्यो आफूले फिगर आउट गर्ने अनि त्यसपछि चाहिँ जोइन गर्ने भन्छु होइन। अनि जुन अगाडिदेखि नै सुरु गर्नुपर्छ भन्ने त अब एकदमै मेन धारणा सबैले त्यही नै भन्छ। अनि कन्सिस्टेन्सी मेन्टेन गर्दै जाने, हरेक दिन पढ्ने। अनि त्यसपछि जुन मिसकन्सेप्सनको कुरा आयो नि त्यसमा चाहिँ धेरै छ क्या, जस्तै अब धेरै बुक पढिदिन्छ कसैले चाहिँ, अब कसैको लागि राम्रो पनि होला, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो कुनै टपिक छ होइन, जस्तै फर इक्जाम्पल डाइजेस्टिभ सिस्टम छ होइन, त्यसको लागि चाहिँ मैले अब 10वटा बुक पढेँ भने 10वटा बुकमा त मेजोरिटी टाइम्स त त्यही एउटै कुरा त रिपिट हुन्छ नि त। जस्तै अब डाइजेस्टिभ सिस्टममा चाहिँ यो छ, माउथदेखि सुरु हुन्छ, यो त्यो कुरा त हरेक बुकमा त त्यही नै लेखेको हुन्छ नि त, त्यही अलिकति भाषा डिफ्रेन्टमा लेखेको होला, एक लाइन एक्स्ट्रा होला, तर त्यो पढ्दाखेरि त आफ्नो धेरै टाइम वेस्ट हुन्छ नि त। सो यदि मल्टिपल बुक्सहरू जस्तै 5वटा बुक पढ्छु, 3वटा बुक पढ्छु, त्यस्तो खालको मल्टिपल बुक्सहरू पढ्यो भने चाहिँ आफ्नो टाइम पनि वेस्ट हुन्छ, किनभने टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हो प्लस टूको लागि, इन्ट्रान्सको लागि भनेर। त्यही भएर चाहिँ मैले प्रिफर गर्ने भनेको एउटा चाहिँ फिक्स्ड प्लस टूको बुक अनि अर्को भनेको मोड्युल्स, त्यो पनि कुनै पनि एउटा राम्रो इन्स्टिट्युटको हुनु पऱ्यो, त्यो मोड्युल्स पढ्ने। अनि मोड्युल्स पढ्दै गएपछि नोट्स बनाउने, नोट्स नबनाउने पनि अब एउटा ट्यालेन्ट नै हो भनौँ न, आफ्नोमा एउटा खुबी नै हो। नोट नबनाइकन यदि याद हुन्छ भने I will call you talented, तर म चाहिँ सक्दिनँ थिएँ, म चाहिँ नोट नै बनाउँथेँ। नोट बनाउनु is better पनि भन्छु, किनकि एकदमै टाइम बच्थ्यो। किनकि हाम्रो एउटा सरले भन्थ्यो पछि गएर विजय साई जस्तो खरर पढ्ने हो भने चाहिँ नोट बनाउने भन्नुहुन्थ्यो क्या। अनि त्यो नोटहरू बनाउने, त्यही भएर म नोट पनि बनाउँथेँ, अनि छिटो हुन्थ्यो, टाइम बच्थ्यो भनौँ न। अनि अर्को भनेको चाहिँ जुन मैले भनिहालेँ आज पढ्छु भोलि पढ्दिनँ पर्सि पढ्छु भनेर ग्याप ग्याप गर्दै पनि नजाने। अनि अर्को भनेको जुन लेक्चर्सहरू हेर्छ नि, लेक्चर्सहरू हेर्दा अथवा अनलाइन क्लासहरू लिँदाखेरि चाहिँ कोही कोही स्टुडेन्टहरू चाहिँ बेडमै सुतेर लिइदिन्छ क्या त्यस्तो क्लासेसहरू। हाम्रो होस्टेलमा एकजना दाई हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो गर्नुभएको छ, यो पालि पनि 82 ऱ्याङ्क ल्याउनु भएको छ। अनि उहाँ चाहिँ कस्तो खालको हुन्थ्यो भन्दाखेरि फिजिक्सवालाको लेक्चर हेर्नुहुन्थ्यो, अनि त्यो लेक्चर हेर्दाखेरि चाहिँ क्वेसन्सहरू गराउँदा अब क्वेसन्सहरू गराउँदा म चाहिँ के गर्थेँ भन्दाखेरि भिडियो पज गर्थेँ अनि त्यो क्वेसन आफै एटेम्प गर्न सल्भ एटेम्प गर्थेँ, अनि गरिसकेपछि त्यसपछि सोल्युसन हेर्थेँ क्या। तर उहाँ दाइले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि बेडमै सुत्नुहुन्थ्यो अनि त्यो फिल्म हेरे जसरी क्या त्यसरी हेरिदिनुहुन्थ्यो क्या। अनि त्यो त्यस्तो नगर्ने भन्छु म चाहिँ। अनि प्लस अब कन्टेन्ट्सहरूको त कुरा भइ नै हाल्यो, अनि त्यसरी नै डिसिप्लिनको कुरा त मैले गरिहालेँ, अनि यो लेक्चर्सहरूको कुरा भइहाल्यो। अनि अझै मिसकन्सेप्सनको कुरा गर्ने हो भने चाहिँ यो मक टेस्टहरू नदिने खालको नि सोध्छ क्या कसैले। अब सिधै म चाहिँ पढ्छु, सब्जेक्टिभ मात्रै पढ्छु, क्वेसन्सहरू प्र्याक्टिस गर्दिनँ, अनि पछि गएर चाहिँ मैले सकिहाल्छु नि खालको जस्तो पनि फिल हुन्छ। मैले खास गरी भन्ने हो भने त 12मा गरेको मेन गल्ती पनि यही नै हो क्या। 12मा चाहिँ म पनि थ्योरी मात्रै पढ्थेँ, त्यति क्वेसन्सहरू पनि गर्दिनँ थिएँ। अनि त्यही भएर चाहिँ हाम्रो जुन विकली मक टेस्ट हुन्थ्यो नि त्यसमा चाहिँ म जहिले फोर्थ आउँथेँ क्या। फर्स्ट रबिन हुन्थ्यो, सेकेन्ड तिलक हुन्थ्यो, अनि थर्ड रोशन हुन्थ्यो, म जहिले फोर्थ आउँथेँ। अब लकले नै होला फेरि म फाइनल इक्जाममा नि फोर्थ नै भएँ, अनि कलेजमा नि फोर्थ नै। अनि त्यसपछि त्यो चाहिँ किन रहेछ भन्दाखेरि मैले क्वेसन प्र्याक्टिस गर्दिनँ रहेछु क्या। उनीहरूले चाहिँ क्वेसन पनि प्र्याक्टिस गर्दो रहेछन्, म चाहिँ ठ्याक्कै थ्योरी मात्रै पढिदिन्थेँ अनि क्वेसन ट्याकल गर्नै आउँदैन थियो। अझ कुरा गर्ने म त बायो मात्रै धेरै पढ्थेँ क्या, त्यो पनि नगर्ने, किनभने हरेक सब्जेक्ट पढ्नुपर्छ अनि हरेक सब्जेक्ट इक्वली इम्पोर्टेन्ट छ। किनभने लु बायोलोजी 80 मार्कको भयो भने अर्को फिजिक्स केमिस्ट्री त 50-50 मार्क्सको छ नि त, तिनीहरू पनि एकदमै इम्पोर्टेन्ट हो। अब कतिको त फिजिक्स बिग्रेर होला योपालि नराम्रो भएको अथवा ऱ्याङ्क तल आएको, नाम ननिस्केको, त्यसो चाहिँ नगर्ने, एकदमै सबै सब्जेक्टलाई चाहिँ प्रायोरिटाइज गरेर पढ्ने। अनि क्वेसन्सहरू एकदमै प्र्याक्टिस गर्ने। मैले चाहिँ पछि गएर क्वेसन प्र्याक्टिस गर्नुपर्छ भन्ने थाहा पाएँ, त्यो मैले धेरै क्वेसन प्र्याक्टिस गरेँ, सबै मैले मोड्युल्सको सबै क्वेसन प्र्याक्टिस गरिसकेको थिएँ। अनि एप्सहरू पनि लगभग सबै क्वेसन प्र्याक्टिस नै गरेको थिएँ भनौँ न। अनि अर्को भनेको चाहिँ यो एकै दिनमा चाहिँ सबै सब्जेक्ट पढेर भ्याउनुपर्छ भन्छन् क्या कतिले, त्यो चाहिँ म होइन भन्छु। किन भन्दाखेरि जस्तै अब मैले नि त्यो ट्राई गरेँ, मैले यो होइन यत्तिकै हावातालमा त होइन भनेको होइन, मैले ट्राई गरेरै भनेको। किन भन्दाखेरि जस्तै अब बिहान उठेपछि खाना खाउन्जेलसम्म चाहिँ मैले अब त्यो भन्छ नि गाह्रो सब्जेक्ट पढ्नुपर्छ भनेर, किनकि फ्रेस माइन्ड हुन्छ नि त। अब म चाहिँ पछि गएर मैले भने कन्फ्युजन थियो मलाई, म कुन मर्निङ हो कि डे पर्सन हो भनेर म कन्फ्युजन हुँदै गयो हुँदै गयो। अनि लास्टमा चाहिँ मैले के एक्वायर गरेँ भने म चाहिँ नाइट पर्सन रहेछु है भनेर मैले सोचेँ। अनि पछि म चाहिँ पुग्थेँ क्या, मेरो 2 बजीसम्म पनि पुग्न सक्थेँ क्या पढाइको टाइम। अनि त्यसरी नै अब त्यो भन्छ नि उठेपछि फ्रेस माइन्ड हुन्छ भनेर, मेरो त कहिले फ्रेस माइन्ड हुँदैन थियो क्या बिहान बिहान, किनकि म मर्निङ पर्सन हुँदै होइन रहेछु। मलाई कसैले बिहान बिहान भेट्न बोलायो भने पनि म जहिले लेट नै हुन्छु। अनि त्यही भएर चाहिँ जुन त्यो सबै सब्जेक्ट पढ्ने कुरा ब्याकआम, त्यतिखेर चाहिँ म बिहान एउटा सब्जेक्ट पढ्छु भनेर राख्थेँ। अनि जस्तै मैले केमिस्ट्री पढ्छु भनेर राखेँ होइन, अनि त्यो केमिस्ट्रीको कुनै एउटा टपिक पढ्दैछु, अब अर्को सब्जेक्ट पढ्ने टाइम भयो नि त। अनि त्यो टाइम भइसकेपछि मैले त यताको टपिक पनि कम्प्लिट गरेको छैन, यताको टपिक पनि अब सुरु गर्नु पर्नेछ भने न यताको न उताको हुन्छ क्या। अनि हाम्रो एउटा सरले पनि भन्नुहुन्थ्यो, यसरी समय हेरेर चाहिँ नपढ, एउटा बरु टपिकलाई फोकस गरेर पढ भन्नुहुन्थ्यो क्या सरले। समय यो जुन समय राखेर पढ्यो भने चाहिँ घडी मात्रै हेरिन्छ खालको भन्नु पनि हुन्छ, त हो पनि रहेछ। किनभने ठ्याक्कै अब कतिखेर चाहिँ केमिस्ट्रीको टाइम सकिन्छ खालको हुन्थ्यो क्या मलाई चाहिँ। अनि त्यसरी चाहिँ म 2 दिनसम्म पढेँ होला, त्यसरी मैले छोडिदिएँ। मेन मैले गर्ने भनेको चाहिँ दिनमा मैले दुईवटा सब्जेक्ट पढ्थेँ, जस्तै आज जुलोजी र केमिस्ट्री पढेँ भने म भोलि फिजिक्स र बोटनी पढ्थेँ खालको हुन्थ्यो। अनि कुरा आयो म्याथको, म्याथ पनि इम्पोर्टेन्ट नै छ, तर योपालि चाहिँ अब कमन सेन्स खालकै क्वेसन सोधियो, एकदमै सजिलो क्वेसन सोधेको थियो। अनि म्याथ चाहिँ मैले त्यति साह्रो एफोर्ट लगाइनँ। पछि 12 पछि जस्तै मैले 3 विक्स चाहिँ प्रिमेड क्लासहरू गएँ, त्यसमा चाहिँ अलिअलि म्याथ पढाइदिनु भएको थियो। जस्तै अब कुनै कुनै टपिक चाहिँ पढ्नै पर्ने खालको हुन्छ, जस्तै क्यालेन्डर हुन्छ, कहिले सोधेको छैन सिईमा, जुन अब क्यालेन्डरमा यति जुन 11 जुन 2065 चाहिँ के थियो भनेर सोध्ला, अब इङ्ग्लिस डेट सोध्दा मैले नेपाली भने नि, जस यतिमा के कुन डे थियो भनेर सोध्यो भने त्यतिखेर त अब गर्न आउनुपर्छ नि त, कि त तुक्का लाउनु कि छोड्नु पऱ्यो। त्यही भएर चाहिँ त्यो कुनै कुनै पढ्ने टपिक जस्तै मलाई वर्क र टाइमवाला टपिक चाहिँ एकदमै गाह्रो लाग्थ्यो क्या, पछि गएपछि सिक्दै गएपछि अलिकति सजिलो लाग्न थाल्यो। सो कुनै कुनै पढ्ने नै टपिक्सहरू चाहिँ पढ्नु, तर म्याथको लागि चाहिँ एकदमै धेरै टाइम वेस्ट चाहिँ नगर्नु भनेर म पर्सनल सजेसन दिन्छु। अनि त्यही अब आफूलाई जसरी ठिक लाग्छ त्यसरी गर्ने। अब मैले यो भने भनेर त्यो गर्नु पनि हुँदैन। जस्तै अब कसैलाई होला चारैवटा सब्जेक्ट पढ्नु पनि सक्छ होला कसैले, then it's fine. मेरो लागि चाहिँ पर्सनली भन्ने हो भने म चाहिँ स्लो लर्नर थिएँ भने नि त मैले, त्यही भएर चाहिँ दुईवटा सब्जेक्ट जति चाहिँ मेरो लागि चाहिँ एकदमै बेस्ट हुन्थ्यो भनौँ न।
ओके, अब लास्टमा चाहिँ अब तिमीलाई हेरिराख्नु भएको हाम्रो अडियन्स हुनुहुन्छ, अब कतिजना भर्खरै तिमीसँगै सी पनि दिनुभएको छ होला, कतिजनाको नाम निस्केन अनफर्चुनेटली होइन, उहाँहरूलाई पनि के भन्छौ? अनि त्यसपछि तिम्रो फाइनल मेसेज पनि थोरै हाम्रो अडियन्सलाई देऊ न।
पहिलो कुरा त जसले योपालि इक्जाम दिनुभएको छ नि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि डिमोटिभेट चाहिँ नहुने। अब ड्रप लिने हो कि होइन भनेर सुरुमा सोच्ने, किनभने एकदमै प्यासन छ, एकदमै अब एमबिबिएस नै पढ्नु छ भनेर त्यसो सोचिराखेको छ भने मात्रै ड्रप लिने, अथवा आफूलाई चाहिँ गर्न छैन। तिमीले के सोच्नु पऱ्यो भन्दाखेरि तिमी डक्टर चाहिँ आफैले चाहेर बनिरहेछौ कि फ्यामिली प्रेसरले गर्दाखेरि बनिरहेछौ भन्ने कुरा पहिलो कुरा चाहिँ त्यो सोच्नु पऱ्यो। अनि त्यसपछि यदि आफूले नै बनिरहेको भने चाहिँ ड्रप लिन एकदमै it is preferable भनौँ न। अनि त्यसपछि डिमोटिभेट भएर कहिले पनि गलत स्टेप चाहिँ चाल्ने होइन। आफूलाई डिमोटिभेसन भएको छ भने कुनै मोटिभेसन भिडियोहरू हेर्ने, अनि त्यसपछि आफूलाई मोटिभेट गर्ने मान्छेहरूसँग बोल्ने। जस्तै म चाहिँ मामुसँग बोल्थेँ अनि उहाँले भन्थ्यो मामु म त सक्दिनँ होला जस्तो लाग्छ मलाई, अनि उहाँले भन्छन्थ्यो। अनि त्यसरी नै आफ्नो साथीसँग, मैले अघि भनिहालेँ मेरो एउटा होस्टेलमेट थियो, एकदमै मेरो स्टडी पार्टनर थियो, उसले मलाई मोटिभेट गर्थ्यो। अनि त्यसरी नै आफ्नो जुन बेनिफिसियल साथीहरू छ उनीहरूसँग बोल्ने, टक्सिक फ्रेन्डलाई चाहिँ अब सुरुमै थाहा भएर कट अफ गरिदिने भनौँ न। अनि जो हाम्रो 12मा पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सुरुदेखि नै पढ्नुपर्छ भनेर चाहिँ म सजेस्ट गर्छु, किनभने मैले पनि 12देखि नपढेको भए अहिले म यति राम्रो पोजिसनमा हुँदिनँ थियो होला पक्कै पनि। त्यही भएर चाहिँ जति छिटो स्टार्ट गर्यो त्यति नै राम्रो हुन्छ। र जहिले पनि यस्तो कम्पिटेटिभ इक्जाम्सहरूमा जाँदाखेरि चाहिँ it's not you versus everyone but it's you versus you भनेर चाहिँ मेन्टालिटी राख्ने क्या। किन भन्दाखेरि आफ्नो जुन भित्रको डिजायर्सहरू छ नि, डिजायर्स अनि त्यसपछि आफ्नो जुन मन लागेको कुराहरू छ हो उनीहरूलाई चाहिँ मारेर आफूले डिसिप्लिनलाई चाहिँ इम्प्रेस गर्नुपर्छ क्या। त्यही भएर जुन अब मेरो भित्रको साइड पनि थियो होला, मेरो राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ, मैले त्यो नराम्रो पक्षलाई डिफिट गरेर जुन राम्रो पक्षलाई बाहिर निकाल्छु नि, that is you versus you क्या। भनेको मैले आफैसँग फाइट गरिरहेको हुन्छ नि त, मैले आफ्नै डिजायर्सहरूसँग फाइट गरिरहेको हुन्छु। सो त्यसलाई चाहिँ इम्प्रेस गर्ने। अर्को भनेको चाहिँ success does not care how you feel भन्छ क्या। त्यही भएर चाहिँ अब आफूलाई जस्तै if you are having a bad day then don't stop, म चाहिँ त्यो धारणा राख्छु। So just keep going, consistency, discipline and repetition will surely make you through. अनि त्यसरी चाहिँ अब हरेक दिन चाहिँ मिहिनेत गर्दै गयो भने even God will see your hard work. भगवान्ले पनि, भगवान् त्यस्तो निष्ठुरी त हुनुहुन्न भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ अब यो जुन हार्डवर्क गरेको छ, यत्रो वर्षभरि मिहिनेत गरेको छ भने obviously you will get the results, you will get good results. अनि त्यसरी नै जुन कन्सिस्टेन्सी मेन्टेन गर्दै जानु, हार्डवर्क गर्दै जानु, कहिले पनि आफू चाहिँ अरूभन्दा कम छु भनेर चाहिँ नसोच्नु र कहिले पनि ग्याप लिने र जुन ब्रेक हुन्छ नि, हरेक दिन पढ्ने र बिचबिचमा चाहिँ ब्रेक लिँदै पढ्छु र मैले चाहिँ आज धेरै पढेँ भोलि चाहिँ पढ्दिनँ खालको चाहिँ त्यस्तो मेन्टालिटी नराख्ने भनेर त्यही भन्दै म सबैलाई चाहिँ एकदमै बेस्ट अफ लक भनेर चाहिँ भन्न चाहन्छु। Thank you.
Okay, thank you so much है। तिमीलाई पनि फेरि पनि कङ्ग्रेचुलेसन्स, राम्रो ऱ्याङ्कमा निकालेर अब एमबिबिएस आइएम आउन लागिरहेको छौ होइन। तिम्रो अब एमबिबिएसको जर्नीको लागि पनि अल the best. अनि thank you आजको पोडकास्टमा आएर पनि एकदम आफ्नो जर्नी सुनायो, सजेसन्सहरू पनि सेयर गर्यो। हाम्रो अब धेरैजना स्टुडेन्ट्सहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि पक्कै पनि यो सजेसन्स काम लाग्छ र नेक्स्ट टाइम नेक्स्ट सीमा अथवा कुनै पनि कम्पिटेटिभ एक्जाम्समा यो सजेसन्सहरूले हेल्प हुने नै छ होइन। अनि हाम्रो अडियन्सलाई पनि यहाँसम्म यति आफ्नो टाइम दिएर हाम्रो कुरा सुनिदिनु भएकोमा एकदमै धेरै धन्यवाद।